हेलो, म क्लासमा है, पछि गर्छु।
जितेन सर,
हजुर,
सरले सुरु गर्नु भएको छैन है।
हस् छैन, अब सुरु गर्नु भएको।
त्यो इको आइरहेछ एउटा कुरा चाहिँ होइन। अर्को कुरा म यता विद्यार्थीहरूलाई एउटा यो इन्फर्मेसन गरौँ भनेर, इन्फर्मेसन दिउँ भनेर, सबैले है,
यो मैले अर्कोबाट पनि। हजुर हजुर।
सबैले यो नेमिङ गर्दाखेरि नि पहिला रोल नम्बर राख्नु अनि स्पेस अनि आफ्नो नाम राख्नु है। सबैले सुनिराख्नु भएको होला होइन। पहिला रोल नम्बर राख्नु अनि त्यो ब्राकेट नराख्नु, रोल नम्बर स्पेस अनि आफ्नो नाम राख्नु। सबैले रिनेमिङ गर्नु पर्यो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ यो के हो, एक्सक्यालिबर भनेको के हो? यो आफ्नो प्रपर नाममा भने यो एक्सक्यालिबर भन्ने अहिले रिनेमिङ गरेन भने यो के भन्छ, यो रिमुभ गरिदिन्छु है म। ल सबैले रिनेमिङ गरौँ त। यो कमा पनि नराखौँ है, कमा पनि नराखौँ। रोल नम्बर स्पेस अनि आफ्नो नाम, कमा पनि नराखौँ। मणिराज श्रेष्ठकोमा कमा आइरहेछ है। रोल नम्बर स्पेस है, कुरा बुझ्नु भयो नि होइन। रोल नम्बर स्पेस अनि नेम, सबैले रिनेम गरौँ। प्रपर नेममा हो है, प्रपर नेममा। यो तपाईँको सबै यो अटेन्डेन्समा यो रेकर्ड हुन्छ, त्यही भएको भएर यो शरण श्रेष्ठ सिभिल राख्नु परेन है। रोल नम्बर अनि त्यसपछि नाम। यो अन्डरस्कोरहरू पनि चाहिँदैन है। अन्डरस्कोर भयो, ड्यासहरू भयो, यताउता के पनि चाहिँदैन। ठिक छ sir।
Hello class, good morning. Hello,
Good morning, sir.
Good morning, sir.
ठिकै छ, आज हामी क्लास सुरु गर्दैछौँ है। लास्ट क्लासको अलिकति म रिकल गर्दैछु। हामीले लास्ट क्लासमा एक्टिभ प्यासिभ प्रेसरको होइन ऱ्याङ्काइन्स मेथडबाट कोहेसनलेस सोइल र कोहेसिभ सोइलको केसमा एक्टिभ प्रेसर र प्यासिभ प्रेसर चाहिँ कसरी हामी डिटरमाइन गर्छौँ त, त्यो कुराहरू हामीले हेऱ्यौँ है। हो, जस्तै मोर सर्कलको कुराहरू भयो होइन, मोर सर्कल सँगसँगै तपाईँको active pressure, passive pressure cohesive सोइलको केसमा, त्यसै गरी कोहेसनलेस सोइलको केसमा है। कोहेसनलेस सोइलको केसमा, कोहेसनलेस सोइल भनेपछि स्यान्डी टाइप सोइल भनौँ होइन, जसले चाहिँ तपाईँको वाटर रिटेन गर्दैन अथवा कोहेसन जेरो भएको सोइल भनौँ है। हेर्नुहोस् है, अब अलिकति लास्ट क्लासको अलिकति मैले यहाँ 5 मिनट जति रिकल गर्न खोजेँ, ठिक छ। हेर्नुहोस् त, एक्टिभ सोइलको केसमा, एक्टिभ केसमा के हुन्छ भन्यो त हामीले एक्टिभ केसमा तपाईँ retaining wall, soil mass, backfill soil भन्दा होइन टाढातिर डिफ्लेक्सन हुन्छ अथवा त्यो मुभमेन्ट हुन्छ। त्यो कारणले गर्दा चाहिँ रेस्ट प्रेसर जुन यो rest active sorry earth pressure at rest हुन्छ के not sigma P, त्यो चाहिँ तपाईँको प्यासिभ सरी एक्टिभ प्रेसरभन्दा चाहिँ के हुन्छ त बढी हुन्छ है। अनि एउटा यो प्रेसर चाहिँ बिस्तारै घट्दै गएर के हुन्छ त एक्टिभ अर्थ प्रेसरमा यो रिटेन हुन्छ, पी भएर मिनिमम हुन्छ हो। त्यसै गरी अब तपाईँको यसमा म्याक्सिमम स्ट्रेस म्याक्सिमम प्रेसर भनेको चाहिँ भर्टिकल स्ट्रेस हुन्छ। यसमा दुईवटा प्रिन्सिपल स्ट्रेसहरू भन्यो हामीले, एउटा होरिजेन्टल ल्याटरल प्रेसर भनेको एक्टिभ अर प्यासिभ प्रेसर भइहाल्यो, भर्टिकल प्रेसर भनेको सिग्मा भी हुने भयो एक्टिभ अथवा प्यासिभ केसमा, दुइटै केसमा हो। भनेपछि इनिसियल केसमा तपाईँको भर्टिकल स्ट्रेस छ सिग्मा भी यो केसमा हो कि होइन, भर्टिकल प्रेसर भन्दा चाहिँ तपाईँको at rest pressure K naught sigma V चाहिँ कम हुन्छ, यो फर्स्ट मोर सर्कलले भयो। अब बिस्तारै तपाईँको वाल चाहिँ डिफ्लेक्सन हुँदै गयो है, डिफ्लेक्सन कतातिर त सोइलभन्दा टाढा भयो, सोइलभन्दा टाढातिर डिफ्लेक्सन भयो भने अपोजिट डिरेक्सनमा सोइल मास के हुन्छ त एक्सपान्ड हुन्छ, एक्सपान्ड भएपछि के हुन्छ त बिस्तारै तपाईँको के हुन्छ त प्रेसर घट्दै जान्छ, प्रेसर घटेर मिनिमम एउटा स्टेट पुग्छ, त्यो नै के हो त एक्टिभ अर्थ प्रेसरको यो स्टेट भयो, मोर सर्कल 3 बनाउने भयो है हो। भनेपछि यसमा minor principal stress active pressure हुने भयो, मेजर प्रिन्सिपल स्ट्रेस चाहिँ सिग्मा भी हुने भयो है। भनेपछि मोर सर्कलकै केसबाट हामीले स्टडी गर्दा एक्टिभ अर्थ प्रेसरको केसमा इक्वेसन हामीले कसरी डिराइभ गऱ्यौँ त हेर्नुहोस् त, इक्वेसन तपाईँको के गामा जेड हुन्छ हो नर्मली एक्टिभ प्रेसर भनेको। त्यही केसेस अनुसार तपाईँको यो सिम्पल ट्रायङ्गुलर फर्ममा चाहिँ प्रेसर अथवा एक्टिभ प्रेसर बढ्दै जान्छ, जति डेप्थ बढ्छ हेर्नुहोस् त Z active pressure coefficient K भयो, गामा भनेको सोइलको युनिट वेट, जेड भनेको डेप्थ भयो है। भनेपछि लिनियरली यो ट्रायङ्गुलर फर्ममा चाहिँ के हुने रहेछ त, जसरी वाटरको प्रेसर बढ्दै जान्छ डेप्थ अनुसार, त्यसरी नै प्रेसर पनि एक्टिभ प्रेसर पनि बढ्दै जाने रहेछ है। त्यसरी प्यासिभ प्रेसरमा के हुने त, प्यासिभ केसमा तपाईँको इनिसियली सोइल एट रेस्ट कन्डिसनमा छ हो, जस्तै यो ए पोइन्टमा छ, एट रेस्ट प्रेसर भयो के not sigma P हो। बिस्तारै के हो त अब प्यासिभ केसमा चाहिँ रिटेनिङ वाल सोइलतिर मुभ हुन्छ, अपोजिट सोइल भएको ब्याकफिल जतातिर छ त्यतातिर मुभमेन्ट भयो अरे। भनेपछि के हुन्छ त बिस्तारै भर्टिकल स्ट्रेस बिस्तारै बढ्दै जान्छ हो। यो पोइन्टमा चाहिँ इनिसियल स्टेट त्यो बढ्दै गएर के हुन्छ त अब यो ए ड्यास हुँदै म्याक्सिमम प्रेसर एउटा एटेन गर्छ, त्यो नै के हुन्छ सोइलको प्यासिभ प्रेसर पिपी हुने भयो है। भनेपछि यसमा अब प्रिन्सिपल स्ट्रेसको केसमा एनालाइसिस गर्ने हो भने यसमा तपाईँको भनौँ न मेजर प्रिन्सिपल स्ट्रेस यसमा चाहिँ अब प्यासिभ प्रेसर भर्टिकल स्ट्रेसभन्दा बढी हुनाले पिपी हुने भयो major principal stress, minor principal stress चाहिँ सिग्मा पी हुने भयो कि है। अनि त्यही केसबाट एनालाइसिस गर्ने हो भने यसको पनि तपाईँको प्रेसर डिस्ट्रिब्युसन चाहिँ कसरी हुन्छ त के न पिपी भनेको केपी टाइम्स गामा जेड हुन्छ। केपी भने चाहिँ प्यासिभ प्रेसर कोएफिसिएन्ट भयो, गामा युनिट वेट, जेड पनि डेप्थ अफ the soil हुन्छ। प्यासिभ प्रेसर पनि तपाईँको लिनियरली भ्यारी हुने रहेछ सोइल मासको केसमा है। अब यो त भयो कोहेसनलेस सोइलको केसमा हो। कोहेसनलेस सोइलको केसमा प्यासिभ एक्टिभ प्रेसर त्यो भयो जस्तै हेर्नुहोस् है। अनि त्यसै गरी अब कोहेसिभ सोइलमा के हुन्छ भने हामीले कोहेसन इन्टरसेप्ट सी हुन्छ हो। फेलर इन्भेलपले के गर्छ त यो सियर जुन why axis छ सियर स्ट्रेसको यो जुन लाइन छ त्यसलाई चाहिँ सीमा यो सी कोहेसन इन्टरसेप्ट यहाँनिर काटेर फाइ एङ्गल अफ इन्टरनल फ्रिक्सनमा यो फेलर इन्भेलप चाहिँ इन्क्लाइन हुन्छ। त्यो कारणले यसलाई पनि अब सेपरेटली एनालाइसिस गर्ने हो भने मोर सर्कलको बेसिसमा हो, त्यसरी नै एनालाइसिस गर्ने हो भने यो केसमा चाहिँ अब के हुने रहेछ त कोहेसिभ सोइलको केसमा चाहिँ होइन, जस्तै क्लेको केसमा भनौँ न कोहेसिभ सोइल है यो चाहिँ अघि कोहेसनलेस सोइलको केसमा सिम्पली ट्रायङ्गुलर थियो, यसमा पनि अब हेर्नुहोस् है यसमा चाहिँ अब एक्टिभ प्रेसर पिए भनेको कति हुन्छ त K times gamma Z minus 2C root under K हो। भनेपछि यसमा चाहिँ भेरिएबल के मात्र छ जेड छ यसमा पनि है। भनेपछि जेडको भ्यालु 0 हुँदा के हुने रहेछ एक्टिभ प्रेसर हेर्नुहोस् minus 2C root under K हुन्छ। भनेपछि जेडको भ्यालु 0 भनेको रिटेनिङ वालको सर्फेसमा हो कि अन्त ग्राउन्ड लेभलमा, त्यो केसमा चाहिँ तपाईँको नेगेटिभ प्रेसर हुने रहेछ हो। नेगेटिभ प्रेसर पिए कति हुन्छ त active pressure minus 2C root under K है। यसलाई चाहिँ हामी टेन्सन क्र्याक पनि भन्छौँ। अनि टेन्सन क्र्याकको डेप्थ चाहिँ कति हुन्छ त जेडसी हुन्छ भने यो जेडसी तपाईँको तल गयो भने double height of unsupported cut भनेको चाहिँ त्यति नै डेप्थ चाहिँ तपाईँको तल गयो भने यो नेगेटिभ प्रेसरलाई चाहिँ यो यताको पोजिटिभ प्रेसरले ब्यालेन्स गर्छ र यो यसमा चाहिँ तपाईँको टोटल अर्थ प्रेसर यो अर्थ प्रेसर फोर्स चाहिँ जुन रिटेनिङ वालमा एक्ट हुन्छ त्यो चाहिँ 0 हुन्छ भन्यो है हामीले। त्यसै गरी अब फेरि है अनि त्यसै गरी प्यासिभ प्रेसरमा हेर्नुहोस्, प्यासिभ प्रेसरको केसमा अब प्रिन्सिपल स्ट्रेस मात्र फरक हुन्छ दुइटै केसमा हो, मेजर प्रिन्सिपल स्ट्रेस र माइनर प्रिन्सिपल स्ट्रेस मात्र फरक हुन्छ। त्यही केसमा एनालाइसिस गर्ने हो भने यसमा पनि के हुन्छ त अब कोहेसिभ सोइलको केसमा हेर्नुहोस् त, पिपी भनेको कति हुन्छ, प्यासिभ प्रेसर भनेको KP times gamma Z plus 2C root under KP है। अब यसमा पनि हेर्नुहोस् त जेड मात्र भेरिएबल छ भनेपछि जेड मात्र भेरिएबल छ भने यो पनि तपाईँको लिनियरली भ्यारी हुन्छ हो, तर जेडको भ्यालु जेरो हुँदा अथवा ग्राउन्ड लेभलमा हुँदा जेडको भ्यालु जेरो हुँदा प्यासिभ प्रेसर सर्फेसमा ग्राउन्ड सर्फेसमा कति हुन्छ, 2C root under KP हुने भयो। यो चाहिँ पोजिटिभ हुन्छ यसमा चाहिँ। भनेपछि यसको चाहिँ अब प्रेसर डायग्राम चाहिँ कस्तो हुने भयो त हेर्नुहोस् त, यसको प्रेसर डायग्राम ट्रापेजोइडल हुने भयो। यो जेडको भ्यालु जेरो हुने ग्राउन्ड सर्फेस हो कि अन्त ब्याकफिलको टप पोर्सनमा यहाँ चाहिँ 2C root under KP यसको ओर्डिनेट भ्यालु प्रेसरको भ्यालु हुन्छ। सबभन्दा ग्राउन्ड बेसमा जहाँनिर 2 हुन्छ नि हाम्रो यो रिटेनिङ वालको सबभन्दा बेस यो पोइन्टमा सबभन्दा जहाँनिर बढी प्रेसर हुन्छ यसको म्याग्निच्युड चाहिँ gamma H KP plus 2C root under KP है। भनेपछि अब हेर्नुहोस् है, त्यसै गरी यो पार्सियली सबमर्ज स्यान्डको केसमा पनि हामीले एनालाइसिस गऱ्यौँ है। यो प्यासिभ प्रेसर, एक्टिभ प्रेसर अथवा प्यासिभ प्रेसर चाहिँ कसरी भेरी हुन्छ, कसरी बढ्दै जान्छ, त्यो कुराहरू हामीले लास्ट क्लासमा एक्सप्लेन गरिसकेका छौँ है। अब सोइल मास चाहिँ अब हामीले अहिलेलाई चाहिँ तपाईँको सोइल मास चाहिँ प्लेन छ, ब्याकफिल सोइल जुन छ कि छैन, यो ब्याकफिल सोइल चाहिँ तपाईँको प्लेन छ भनौँ न, यो ब्याकफिल सोइल यहाँ रहेको यो प्लेन छ। अब यहाँनिर इन्क्लाइन डेप्थमा चाहिँ ब्याकफिल सोइल यसरी चाहिँ तपाईँको रिटेन गर्नु पर्यो हो, त्यो केस चाहिँ एनालाइसिस गर्दैछौँ। यसलाई चाहिँ हामी के भन्छ त अब Rankine's of pressure when backfill is incline भनिरहेको छौँ है। अब इन्क्लाइन हुँदा ब्याकफिल चाहिँ तपाईँको इन्क्लाइन गर्नु पर्यो अथवा स्लोपमा चाहिँ मेन्टेन गर्नु पर्यो भने चाहिँ अर्थ प्रेसर चाहिँ कसरी निकाल्ने अथवा अर्थ प्रेसर कोफिसियन्ट चाहिँ एक्टिभ अथवा प्यासिभ केसमा कसरी चाहिँ हामी कम्प्युट गर्छौँ त्यो कुरा हेर्दैछौँ क्या। अब यो केसमा चाहिँ अब कन्जुगेट स्ट्रेसको एउटा कुरा आउँछ। कन्जुगेट स्ट्रेस भनेर चाहिँ के हो त भन्दाखेरि एउटा भर्टिकल स्ट्रेस अथवा होरिजेन्टल स्ट्रेस, एउटा स्ट्रेस चाहिँ जुन प्लेनमा एक्ट हुन्छ, जुन प्लेनमा एक्ट भइरहेछ त्यो प्लेनसँग चाहिँ अर्को स्ट्रेस चाहिँ प्यारलल छ भने त्यो दुईवटा स्ट्रेसलाई चाहिँ हामी के भन्छ त कन्जुगेट स्ट्रेस भन्छौँ, कन्जुगेट स्ट्रेस भन्छौँ है। जस्तै कुनै एउटा स्ट्रेस चाहिँ एउटा प्लेनमा एक्ट भइरहेछ हो कि होइन, एउटा स्ट्रेस चाहिँ एउटा प्लेनमा एक्ट भइरहेछ भने जस्तै यो फोर्समा हेरौँ, यसमा भर्टिकल स्ट्रेस यो सिग्मा भी छ, यो प्लेन ओएनमा एक्ट भइरहेछ कि छैन त, यो ओएनमा एक्ट भइरहेको, यो प्लेनमा एक्ट भइरहेको, लिनियर डिरेक्सन यतातिर पनि छ होइन, युनिट मानौँ यसलाई, लेन्थ मानौँ, यो प्लेनमा एक्ट भइरहेको यो भर्टिकल स्ट्रेस छ भने अर्को स्ट्रेस तपाईँको सिग्मा एच होरिजेन्टल स्ट्रेस त नभनौँ, यसलाई ल्याटरल स्ट्रेस भनौँ। यो ल्याटरल स्ट्रेस चाहिँ यो के छ त, यो प्लेन ओएनसँग प्यारलल छ कि छैन त भनेपछि यो दुईवटा सिग्मा बी र सिग्मा एक्स चाहिँ दुइटै चाहिँ के हुन्छ त कन्जुगेट स्ट्रेस भनिन्छ, कन्जुगेट स्ट्रेस भनिन्छ है। ठिक छ। भनेपछि सिम्पली के बुझौँ त कन्जुगेट स्ट्रेस भनेको चाहिँ एउटा स्ट्रेस चाहिँ जुन प्लेनमा एक्ट हुन्छ त्यो प्लेनसँग प्यारलली अर्को स्ट्रेस चाहिँ एक्ट भइरहेछ भने त्यसलाई चाहिँ हामी कन्जुगेट स्ट्रेस भन्छौँ, सिग्मा बी र सिग्मा एक्स है। अब त्यो केसमा ल्याटरल स्ट्रेस चाहिँ प्यारलल टु इन्क्लाइन ब्याकफिलसँग हामीले ऱ्याङ्काइनले चाहिँ एज्युम गरेको छ होइन, यो ब्याकफिल चाहिँ इन्क्लाइन भएको केसमा चाहिँ। अनि यो wall carrying slope backfill is consider element A subject to stress sigma B in the vertical direction, sigma X in the horizontal त नभनौँ इन्क्लाइन डिरेक्सन है। भनेपछि यसमा चाहिँ ऱ्याङ्काइनले चाहिँ के गरेको छ त यो जुन प्लेनमा एनालाइसिस गरेको छ ओएन भन्ने प्लेनमा भर्टिकल स्ट्रेस र horizontal stress sigma X analysis गर्दा यति भोल्युम जुन छ नि यो सोइल मास यति यो भनौँ न यो यति भोल्युम अफ सोइलको चाहिँ उसले चाहिँ एनालाइसिस गरेको छ। त्यो बेसिसमा चाहिँ अब उसले के गरेको छ त भन्दाखेरि ऱ्याङ्काइन्सले चाहिँ भर्टिकल स्ट्रेस होरिजेन्टल स्ट्रेस चाहिँ निकालेको छ। In this case vertical stress is not the principal stress as the shear stress also exist on the incline plane at the top of the element भनेको छ है। अब यो केसमा हेर्नुहोस् है, अब दुईवटा पर्पेन्डिकुलर छ त छैन भनेपछि सिग्मा भी र हेर्नुहोस् त अब इन्क्लाइन भयो, ब्याकफिल यो यसरी इन्क्लाइन छ कि छैन, यो आईमा इन्क्लाइन छ, स्लोपमा एङ्गल छ कि छैन त। योभन्दा अगाडिको केसमा के थियो त, यो ब्याकफिल प्लेन थियो नि त, यहाँ होरिजेन्टल थियो, तर यो ब्याकफिलले कहिले काहीँ के हुन्छ त फिल्ड कन्डिसन हुन्छ, अलिकति इन्क्लाइन उसमा चाहिँ मेन्टेन गर्नु पर्यो भने आई एङ्गलमा स्लोपमा बनाएको छ भने चाहिँ अब हेर्नुहोस् त सिग्मा भी र सिग्मा एक्स चाहिँ के हुन्छ त अब पर्पेन्डिकुलर छ त छैन भनेपछि अभियसली यहाँ के के हुन्छ सोइलको प्रोपर्टी अनुसार सर्टेन सियर स्ट्रेस पनि जेनेरेट हुन्छ कि हुँदैन त इन्क्लाइन भएपछि त, किनभने यो सोइल मासले रिटेन गर्ने भनेको यो सियर स्ट्रेन्थले हो नि त सोइलको, भनेपछि सियर स्ट्रेन्थ पनि अब यसमा एक्सनमा आउँछ। त्यो कारणले गर्दा चाहिँ अब सिग्मा भी र सिग्मा एक्स चाहिँ दुईवटा पर्पेन्डिकुलर पनि हुँदैन, अनि त्यो कारणले यिनीहरू सिग्मा भी र सिग्मा एक्स चाहिँ प्रिन्सिपल स्ट्रेस भन्न मिलेन है। प्रिन्सिपल स्ट्रेस चाहिँ they are no more principal stress है। भनेदेखि हेर्नुहोस् त एउटा यो सोइल मास यो यति भोल्युमको सोइल मास जसको इन्क्लाइन लेन्थ चाहिँ बी छ है, अनि तपाईँले यो ए भन्ने यो जुन यति पोर्सनमा चाहिँ एनालाइसिस गरिरहेको छौँ भने यति भनौँ न यो यति प्यारलोग्राम युनिटको सोइल मासमा एनालाइसिस गरेर ए भनेको चाहिँ ओएनक्युपी भनौँ न, जसको इन्क्लाइन लेन्थ चाहिँ बी छ, जहाँनिर इन्क्लाइन स्ट्रेस अथवा ल्याटरल स्ट्रेस चाहिँ सिग्मा एक्स एक्ट भइरहेछ, sigma P vertical stress sigma P act भइरहेछ। अनि यसको ल्याटरल डाइमेन्सन के छ त? युनिट लेन्थ मानेको छ। योसँग यो प्लेनसँग पर्पेन्डिकुलर लेन्थ चाहिँ युनिट लेन्थ मान्ने हो भने, हेर्नुहोस् यो इन्क्लाइन लेन्थ बी छ, यो एङ्गल I छ भने यो होरिजेन्टल लेन्थ कति हुने त? बी कस I हुने भयो है, बी कस I हुने भयो। अब यसलाई एनालाइसिस गर्ने हो भने अब हामीले भन्यौँ अब यो केसमा चाहिँ सिग्मा भी र एक्टिभ प्रेसर चाहिँ दुइटै प्रिन्सिपल स्ट्रेस हुँदैन। प्रिन्सिपल स्ट्रेस भएको केस भएको भए के हुन्थ्यो त? सियर स्ट्रेस जेरो हुन्थ्यो भनेपछि एक्टिभ केसमा सिग्मा भी म्याक्सिमम हुन्थ्यो, ई भन्ने पोइन्ट हुन्थ्यो। हामीले हो अगाडिको फिगरमा हेर्नुहोस्, ई भन्ने पोइन्ट चाहिँ सिग्मा भी हुन्थ्यो। त्यसै गरी सबभन्दा मिनिमम मोर सर्कलको जहाँनिर यो सियर स्ट्रेस जेरो छ हो त्यहाँनिर चाहिँ के हुन्छ त? एक्टिभ प्रेसर पिए हुन्थ्यो हो। यदि तपाईँको सिग्मा भी र पिए चाहिँ दुइटै प्रिन्सिपल स्ट्रेस भएको केसमा दुइटै पर्पेन्डिकुलर हुन्छ, त्यो कारणले तपाईँको सियर स्ट्रेस जेरो हुन्छ। यो मोर सर्कलमा जहाँनिर त्यो एक्स एक्सिसमा काटेको छ त्यो नै पोइन्टहरू दुइटा नै के हुन्छ त? म्याक्सिमम मिनिमम प्रिन्सिपल स्ट्रेस हुन्छ नि त। हामीले अगाडिको क्लासमा पनि भनिसक्यौँ है, जहाँनिर चाहिँ सियर स्ट्रेस जेरो छ। तर अहिलेको केसमा के छ त? इन्क्लाइन ब्याकफिल हुने हुनाले सियर स्ट्रेन्थ पनि एक्सनमा आउँछ। त्यो कारणले चाहिँ के हुन्छ त? अब सपोज सिग्मा भी र पिए चाहिँ दुइटै अब प्रिन्सिपल स्ट्रेस भन्न मिलेन हो भनेपछि तपाईँको अब ओपी त्यसै गरी ओबी जुन छ यो जहाँनिर यो एउटा ओए भन्ने जुन यो लाइन छ यो चाहिँ तपाईँको अब के हुन्छ त? भर्टिकल स्ट्रेस हुन जान्छ। अभियसली यसमा पनि एक्टिभ स्टेटमा त भर्टिकल स्ट्रेस चाहिँ ल्याटरल होरिजेन्टल स्ट्रेस अथवा एक्टिभ प्रेसरभन्दा बढी नै हुन्छ। त्यो कारणले अब जुन यो ओए भन्ने लाइन छ कि छैन, ओए लाइनले यो मोर सर्कललाई पी र एमा काटेको छ भने सबभन्दा मिनिमम भ्यालु भनेको एक्टिभ केसमा lateral earth pressure active pressure हुन्छ। त्यही कारणले ओपी लेन्थलाई हामीले एक्टिभ प्रेसर पिए भन्न सक्यौँ। त्यसै गरी म्याक्सिमम स्ट्रेस के हुने भयो यसमा? फेरि भर्टिकल स्ट्रेस हुन्छ, ओए चाहिँ सिग्मा ए हुने भयो के, ठिक छ। भनेपछि ओए भनेको सिग्मा, ओए भनेको भर्टिकल स्ट्रेस भयो यसमा पनि, अनि ओबी भनेको एक्टिभ प्रेसर भयो। फेलियर इन्भेलप त के छ त? फेरि फाइ एङ्गलमै इन्क्लाइन छ है। अनि यो ओए भन्ने लाइनले के गर्छ त? ओरिजिनललाई I angle छ नि, स्लोप एङ्गल अफ ब्याकफिल्डको स्लोप भनौँ न, त्यो आई एङ्गलमा चाहिँ बनाएको जुन लाइन छ मोर सर्कल जहाँनिर काट्छ त्यो नै दुइटा हाम्रो सिग्मा भी र एक्टिभ प्रेसरको दुइटा पोइन्ट हुने भयो है, ठिक छ। भनेदेखि अब हेर्नुहोस् है, अब हामीले यो फिगरमा भनौँ न, यो फिगरमा अहिले हामीले फोर्स यो ओएन भन्ने प्लेनमा चाहिँ फोर्स एनालाइसिस गरेर आएको छौँ हो। फोर्स एनालाइसिस गर्ने हो भने सिग्मा भी एक्ट भइरहेको भर्टिकल स्ट्रेस हो, फोर्स अपन एरिया हुन्छ भनेपछि फोर्स भनेको के छ त हेर्नुहोस् त, फोर्स भनेको त तपाईँको यो ओएन भन्ने प्लेन छ कि छैन, यो ओएन प्लेनमा एक्ट भइरहेको स्ट्रेस भनेको सिग्मा भी छ कि छैन, यो सिग्मा भी कति हुन्छ त? यो प्लेनमा एक्ट भइरहेको फोर्स भनेको यति सोइल मास छ कि छैन माथि यसको प्लेनमा, यति सोइल मासको भोल्युमले जति डेड लोड दिन्छ यो भर्टिकली तल एक्ट भइरहेको हुन्छ भनेपछि यति यो प्यारलोग्राम सेपमा भनौँ न जति सोइल मास यता युनिट लेन्थ मानिरहेको छु है, फेरि भनिरहेको छु यताको लाइन लेन्थ के छ त? युनिट लेन्थ छ भने यति भोल्युम अफ सोइल मासले डेड लोड जति एक्ट भइरहेको छ त्यसको लोड हो यो प्लेनको एरियामा एक्ट भएको एरियामा एक्ट भइरहेको छ भने त्यो दुइटाको रेसियो नै के हुन्छ? सिग्मा पी हुने भयो क्या हो। भनेपछि हेर्नुहोस् त, सिग्मा पी भनेको फोर्स इन्टु एरिया, फोर्स भनेपछि के हुने हो? सोइलको युनिट वेट इन्टु भोल्युम है, डिभाइडेड बाई एरिया। भनेपछि ओएन भन्ने प्लेनको एरिया कति हुने भयो त हेर्नुहोस् त, ओएन भन्ने प्लेनको एरिया यतातिर 1 युनिट छ, युनिट मिटर छ भने चाहिँ यो लेन्थ कति छ? इन्क्लाइन लेन्थ बी छ कि छैन हेर्नुहोस् त, बी इन्टु 1 भयो यसको एरिया। त्यसै गरी यहाँ एक्ट भइरहेको टोटल डेड लोड भनेको कति हुन्छ? यो प्यारलोग्रामको भोल्युम भयो, भनेपछि यसको भोल्युम नै कति हुन्छ त? फेरि भी भनेको यो प्यारलोग्रामको एरिया इन्टु यताको लेन्थ हुने भयो कि भन्नु त, भनेपछि यसको एरिया कति हुन्छ त? फेरि प्यारलोग्रामको एरिया जेड इन्टु यो एल्टिच्युड हुन्छ कि हुँदैन त, यो एल्टिच्युड है, यो भनेको बी कस I हुन्छ कि हुँदैन त। भनेपछि हेर्नुहोस् त यो जियोमेट्रीबाट भोल्युम भनेको Z into B cos I perpendicular altitude भयो इन्टु 1 ल्याटरल पर्पेन्डिकुलर डिरेक्सनमा रिटेनिङ वालको लेन्थ चाहिँ 1 मानिरहेको छु ल्याटरल डिरेक्सनमा है। भनेपछि यसबाट के आयो त अब सिग्मा बी भनेको गामा जेड कस I हुने भयो है। भनेपछि vertical stress sigma B vertical stress चाहिँ के हुने रहेछ त अब यसमा गामा जेड कस आईमा चाहिँ तपाईँको चेन्ज हुने भयो है। ठिक छ। अब यही भ्यालुमा हेर्नुहोस् त, आईको भ्यालु 0 राख्नुहोस्, इन्क्लाइन ब्याकफिल के हुने भयो? यो इन्क्लाइन ब्याकफिल चाहिँ तपाईँको यो होरिजेन्टलै छ भनेपछि के हुने भयो? गामा जेड कस 0को भ्यालु कति हुन्छ? 1 हुन्छ। सिग्मा बी के हुन्छ? सिम्पली गामा जेडै हुन्छ कि हुँदैन त? योभन्दा अगाडिको केसमा हामीले जसरी एनालाइज गऱ्यौँ त्यही केसमा चेन्ज हुन्छ। ठिक छ। भनेपछि अब यसबाट के निकाल्न सक्छौँ? एक्टिभ प्रेसर कोएफिसिएन्ट चाहिँ भनेको त हामीलाई थाहा छ होरिजेन्टल स्ट्रेस र भर्टिकल स्ट्रेसको रेसियो हो। भनेपछि होरिजेन्टल स्ट्रेस हामीले के लिइरहेको छौँ अहिले? ल्याटरल स्ट्रेस भनेको एक्टिभ प्रेसर छ, भर्टिकल स्ट्रेस भनेको सिग्मा बी हो भने यो दुइटाको रेसियो नै के हुने? Active pressure coefficient PA by sigma B हुने भयो है। अनि त्यसै गरी मोर सर्कलमा हेर्ने हो भने हेर्नुहोस् त, यो मोर सर्कलमा हो, यो मोर सर्कलमा हेर्ने हो भने यो जुन ओए जुन छ, ओए लाइनले मोर सर्कललाई पी र एमा काटेको छ हो। यो ओए कसरी बनाएको छ त? जति एङ्गल अफ स्लोप छ यो ब्याकफिलको आई एङ्गलमा बनाउँदाखेरि यो मोर सर्कल जहाँनिर काट्यो maximum value sigma B vertical stress हुन्छ भन्यौँ, minimum value active pressure PA हुन्छ भन्यो भने अनि यो लाइन यो पिए भन्ने कर्डमा सीबाट पर्पेन्डिकुलर ड्र गर्नु, सिडीले यो सिडी पर्पेन्डिकुलर ड्र गर्ने हो भने यो लाइन एडी र पिडी बराबर हुन्छ कि हुँदैन, बाइसेक्ट गर्छ। त्यसै गरी सीबाट फेरि यो फेलर इन्भेलप ओएफमा सिएफ पर्पेन्डिकुलर ड्र गर्नुहोस् हो। सिएफ पर्पेन्डिकुलर ड्र गर्ने हो भने यसबाट के आउने भयो त? फेरि यसबाट के आउने भयो भनेदेखि सिएफ पर्पेन्डिकुलर ओएफ हो भने यसमा पनि अब यो राइट एङ्गल ट्रायङ्गल बन्छ कि भन्दा सिडिओ त्यसरी सिएफओ दुइटै राइट एङ्गल ट्रायङ्गल हुने भयो है, राइट एङ्गल ट्रायङ्गल हुने भयो है। ठिक छ। भनेपछि अब यसमा हेर्नुहोस् त, अब एक्टिभ प्रेसर भनेको लेन्थ कुन हो त? हामीले भन्यौँ यो डायग्रामबाट एक्टिभ प्रेसर भनेको यो मोर सर्कलमा यो ओए भन्ने लाइनले जहाँनिर मिनिमम भ्यालुमा काटेको छ ओपी भन्ने एक्टिभ प्रेसर पिए हुन्छ। पिए को लेन्थ कति हुने भयो? पिए को लेन्थ कति हुने भयो त यहाँ? पिए भनेको त यो पिए भनेको एक्टिभ प्रेसर पिए हो भने ओडी माइनस के छ त? पिडी हुन्छ कि हुँदैन त? हेर्नुहोस् त, ओडी माइनस पिडी जियोमेट्रीबाट है, एक्टिभ प्रेसर पिए त्यो भनेको ओपी हो नि त, ओपी हो। ओपी भनेको कति हुन्छ त? PA minus OD, sorry OD minus PD हुन्छ हो, भनेपछि जियोमेट्रीबाट। त्यसै गरी हेर्नुहोस् त यहाँ active pressure coefficient PA OB भयो, ओबी बाई ओए भयो है, एकैछिन है। ओबी यो ल्याटरली यो इन्क्लाइन एङ्गल ओबीसँग बराबर हुन्छ। ओबी भनेकै यो ओपी पिबीसँग तपाईँले जोइन गर्नु भने ओबी र ओपीसँग बराबर हुन्छ। त्यही कारणले ओबीको सट्टा हामीले ओपी लेख्न सक्यौँ यहाँ। ओबी बराबर ओपी हुन्छ, डिभाइडेड बाई ओए हुन्छ है। अनि यो ओए भयो, ओपी बराबर ओबी भनेको कति हुन्छ त फेरि ओडी माइनस पिडी हुने भयो हो। ओपी भनेको ओडी माइनस पिडी हुने भयो। त्यसरी ओए भनेको कति हुन्छ त फेरि हेर्नुहोस् त, ओए भनेको त फेरि ओडी प्लस डिए हुन्छ कि हुँदैन त? ओए भनेको सिग्मा भी हो नि त, ओडी प्लस डिए भनेको ओए हुने भयो हो, ओडी प्लस डिए हुने भयो है। अब यसमा पनि अब फेरि ओडी पिडी भइहाल्यो, अनि डिए भनेको फेरि के छ त फेरि डिए भनेको यसमा पनि हेर्नुहोस् त यो एक्सप्रेसनमा ओडिपिडी ओडिपिडीमा डिए को सब्स्टिट्युट गर्नुहोस् भ्यालु। डिए भनेको फेरि के छ त? यो सिडी त हाम्रो पिएसँग पर्पेन्डिकुलर बाइसेक्टर हो कि भने डिए भनेको फेरि के हुन्छ? पिडीसँग बराबर हुन्छ कि हुँदैन त? हुन्छ है। भनेदेखि पिडीको लेन्थमा हामीले यसमा यसलाई रिजल्भ गर्न खोजे हो भनौँ न है। अब जियोमेट्रीबाटै सिम्पली यसबाट एनालाइसिस गर्ने हो भने हेर्नुहोस् त, जियोमेट्रीबाट एनालाइसिस गर्ने हो भने ओसिडी एउटा राइट एङ्गल ट्रायङ्गल हो, ओसिडी यो ओसिडी एउटा राइट एङ्गल ट्रायङ्गल हो भने सिडी भनेको कति हुन्छ त फेरि यसमा ओसी साइन I हुन्छ कि हुँदैन त? सिडी भनेको ओसी हाइपोटेनियस भयो, साइन I हुने भयो। त्यसै गरी सिएफओ एउटा राइट एङ्गल ट्रायङ्गल भने सिएफ कति हुन्छ त फेरि? सिएफ भनेको ओसी साइन फाइ हुन्छ, सिएफ भनेको है, सिएफ भनेको ओसी साइन फाइ हुन्छ। त्यसै गरी ओडी लेन्थ भनेको कति हुन्छ फेरि? ओडी भनेको आई एङ्गलमा स्लोप छ भने ओडी भनेको कति हुन्छ त? ओसी बी बाई एच छ कि छैन? ओसी कस कस आई हुन्छ हो। यसमा यो पर्पेन्डिकुलर सिडी र ओडीको लेन्थ, त्यसै गरी सिएफको लेन्थ हामीले के गरेका छौँ त? यो साइन र कसाइन रबाट निकालेका छौँ। हेर्नुहोस् है, जियोमेट्रीबाट हेर्नु होला। यसबाट के हुन्छ? सिडी ओसी साइन I हुन्छ, ओडी ओसी कस आई हुन्छ। त्यसै गरी अर्को कुरा राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गलमा यो right angle CDP right angle ट्रायङ्गलमा तपाईँको पिडी भनेको कति हुन्छ त फेरि? पिडी लेन्थ भनेको कति हुन्छ त? यो बेस भयो कि भन्दा यो राइट एङ्गल ट्रायङ्गल छ भने यो पिडी लेन्थ भनेको कति हुन्छ त? पिसी स्क्वायर माइनस सिडी स्क्वायरको स्क्वायर रुट हुन्छ कि हुँदैन त? हाइपोटेनस र पर्पेन्डिकुलर स्क्वायरको स्क्वायर रुट हो। भनेपछि PC square minus CD square हो को स्क्वायर रुट हो भने पिसी फेरि केसँग बराबर छ त? सिएफसँग बराबर छ, दुइटै रेडियस हो। भनेपछि यो दुइटै भ्यालु सब्स्टिट्युट गर्ने हो भने हेर्नुहोस् त, पिडी भनेको PC square minus CD square छ, यो दुइटै अगाडिको भ्यालुजहरू सब्स्टिट्युट गर्नुहोस् है, अगाडिको भ्यालुजहरू सब्स्टिट्युट गर्नुहोस्। यसबाट के आउँछ त? यो माथिको एक्सप्रेसन एक्टिभ प्रेसर कोएफिसिएन्ट यो जुन एक्सप्रेसन छ इक्वेसन 2बाट यो रिजल्भ के हुने भयो? यो एक्सप्रेसनमा रिजल्भ हुने भयो क्या। भनेपछि एक्टिभ प्रेसर कोएफिसिएन्ट के भनेको कति हुने रहेछ त? यो इन्क्लाइन ब्याकफिलको केसमा cos I minus root under cos square I minus cos square phi हुने भयो, divide by cos I plus root under cos square phi minus cos square phi हुने भयो है।
ठिक छ। भनेपछि अब यसमा त्यसै गरी एक्टिभ अर्थ प्रेसर पिए चाहिँ कति हुने, एक्टिभ प्रेसर कोएफिसिएन्ट के यो एक्सप्रेसनबाट आउने भयो भनेपछि एक्टिभ प्रेसर भनेको कति हुन्छ, के सिग्मा भी हुने भयो। अब इन्क्लाइन केसमा सिग्मा भी कति हुन्छ, कस I gamma Z हुन्छ भन्यो भने त हुने भयो। सिग्मा भी भने त गामा जेड कस I हुन्छ भन्यो भने अब यही केसमा अब एक्टिभ प्रेसर भने त कति हो त, के टाइम्स सिग्मा भी हुन्छ, के कस I gamma Z हुने भयो। अब यो केए कस आईलाई सिम्पली हामीले के क्यापिटल एले इन्डिकेट गर्ने हो भने, यसलाई एउटा कन्सट्यान्टै मान्ने हो भने हो, यसलाई कन्सट्यान्ट मान्ने हो भने सिम्पली के हो त, फेरि एक्टिभ प्रेसर भने के क्यापिटल ए टाइम्स गामा जेटै हुने भयो। हाम्रो जुन लिनियरली भेरी हुन्छ भन्यो नि एक्टिभ प्रेसर डेप्थको रेसमा, त्यही इक्वेसनमा रिजल्भ भयो कि भन्दा जहाँ चाहिँ के क्यापिटल ए भनेको के स्मल ए कस I मान्न सकिन्छ। त्यो कारणले के क्यापिटल ए भनेको कस I times यो अगाडिको एक्सप्रेसन के स्मल ए, यो active pressure coefficient small a भयो कि भन्दा। अब यो एक्सप्रेसनमै पनि तपाईँले अब यदि आईको भ्यालु जेरो गर्नुहोस्, आई भने त के हो त, स्लोप अफ ब्याकफिल चाहिँ जेरो भयो भनौँ नि हो। यो स्लोप अफ ब्याक आईको इन्क्लाइनेसन चाहिँ जेरो भनेको मतलब के हो त, ब्याकफिल चाहिँ प्लेनै छ, नो मोर इन्क्लाइन हो भने यो फेरि के हुन्छ त, अब यो इक्वेसन हेर्नुहोस्, यसमा आईको भ्यालु जेरो राख्नुहोस्, के बराबर के हुन्छ 1 माइनस कस स्क्वायर फाइ हुन्छ, 1 माइनस कस स्क्वायर फाइ, यो भनेको 1 minus sine phi 1 plus sine phi हुने भयो। भनेपछि अब यो केसमा के हुने भयो त, हेर्नुहोस् यो त अगाडिकै एक्सप्रेसनमा गयो कि गएन हाम्रो यो हो। प्लेन केसमा हामीले एक्टिभ प्रेसरको इक्वेसन निकाल्दा एक्टिभ प्रेसर कोएफिसिएन्ट के निकालेको एक्सप्रेसन हो कि नि त। भनेपछि अब यदि ब्याकफिल तपाईँको प्लेन हुँदा चाहिँ अब यो जुन अघिको सिग्मा भी र तपाईँको सिग्मा एक्स जुन छ कन्जुगेट स्ट्रेस छ, अब यिनीहरू चाहिँ के हुन्छ त, दुइटै पर्पेन्डिकुलर हुने भने कसाई हुँदा त हो, त्यो केसमा चाहिँ conjugate stress now become principal stress हुने भयो है। अब चाहिँ बल्ल किनभने अब स्लोपमा छैन भने त अब ल्याटरल प्रेसर सिग्मा एक्स चाहिँ इन्क्लाइन हुँदैन, होरिजेन्टलै एक्ट हुने भयो, सिग्मा भी भर्टिकलै छ, दुइटै पर्पेन्डिकुलर उसमा एक्ट भएपछि दुइटै चाहिँ अब प्रिन्सिपल स्ट्रेस हुने भयो क्या है। बुझिराख्नु भएको छ? हेलो,
हजुर सर, बुझिराखेको छ।
अब प्यासिभ केसमा जाउँ है, फेरि प्यासिभमा जाउँ। अब प्यासिभ केसमा पनि के भन्यो हामीले, एक्टिभ केसमा मेजर प्रिन्सिपल पाउनुहोस् है। प्यासिभ केसमा अब फेरि के हुन्छ त, प्यासिभ केसमा पनि यसरी नै एनालाइसिस गर्ने हो भने यसमा भर्टिकल स्ट्रेसभन्दा प्यासिभ प्रेसर बढ्छ है। एउटा कुरा के याद राखौँ भन्यौँ भने मैले फेरि पनि रिपिटेडली भनिरहेको छु, एक्टिभ केसमा तपाईँको हो सोइल एक्सपान्ड हुने हुनाले ल्याटरल होरिजेन्टल स्ट्रेसभन्दा भर्टिकल स्ट्रेस चाहिँ बढी हुन्छ हो, ठिक छ। त्यही भएर सिग्मा भी चाहिँ एक्टिभ प्रेसरभन्दा बढी हुन्छ एक्टिभ केसमा। प्यासिभ केसमा के हुन्छ, सोइल चाहिँ कम्प्रेस हुन्छ, त्यो कारणले भर्टिकल स्ट्रेसभन्दा चाहिँ प्यासिभ प्रेसर चाहिँ बढी हुन्छ हो। भनेदेखि जुन यो मोर सर्कल एनालाइसिस गर्ने हो भने पनि अब फेरि यो मोर सर्कलमा के गर्नुहोस् त, फेरि ओपी भन्ने एउटा लाइन कसरी ड्र गर्नुहोस्, जति स्लोप एङ्गल छ आईमा ड्र गर्नुहोस् हो। ओपीले यो मोर सर्कलले कहाँ कहाँ काटेको छ, पिए, त्यसै गरी ल्याटरली अर्को डिरेक्सनमा होइन सिमेट्रिकली ओबी भन्ने पोइन्टमा काट्ने भने यो पिपी एक्टिभ प्यासिभ प्रेसर चाहिँ यो अर्को अपोजिट डिरेक्सनमा पिपी मान्ने हो भने ओबी र ओपी लगभग बराबर हुन्छ, त्यो कारणले हामीले यो ओबीलाई नै ओपी मान्न सक्छौँ प्यासिभ प्रेसर है। अनि सबभन्दा मिनिमम पोइन्ट कहाँनिर काटेको छ फेरि हेर्नुहोस् त, अब ओए यो मोर सर्कलमा एमा काटेको छ कि छैन, पी र ए, पी भनेको म्याक्सिमम प्रेसर भयो मोर सर्कलको, ए भनेको मिनिमम प्रेसर भयो हो। प्यासिभ केसमा प्यासिभ प्रेसर म्याक्सिमम प्रेसर हुन्छ, त्यही भएर पिपी भयो। अनि भर्टिकल स्ट्रेस चाहिँ मिनिमम प्रेसर हुन्छ, सिग्मा भी भयो है हो। यही कुरा भनिरहेको छ। सिग्मा भी र यसमा पनि फेरि कुरा याद राखौँ, इन्क्लाइन केसमा स्लोप तपाईँ स्लोपमा तपाईँले सोइललाई रिटेन गर्ने हो भने त त्यो रिटेन गर्नलाई सोइलको सियर स्ट्रेन्थले मद्दत गर्छ भने सियर स्ट्रेन्थ चाहिँ तपाईँको एक्सनमा आएपछि चाहिँ अब अघिको केस भनेको चाहिँ सिग्मा भी र तपाईँको ल्याटरल स्ट्रेस यो भनेको सिग्मा एक्सै हो, यो सिग्मा पिपी भनेको होइन। सिग्मा एक्स चाहिँ they are no more perpendicular होइन, they are conjugate stress because there is shear stress हो कि होइन। त्यो कारणले they are no more principal stress हो कि होइन। प्रिन्सिपल स्ट्रेस नभएपछि के हुन्छ त, अब यिनीहरू पर्पेन्डिकुलर पनि हुँदैन। त्यो कारणले अब यो मोर सर्कलको तपाईँ फेलर इन्भेलप यो पोइन्टमा होइन कि यिनीहरू चाहिँ यो प्लेनमा चाहिँ काटिन्छ। त्यही भएर ओए चाहिँ सिग्मा भी मान्न सकियो। त्यसै गरी ओबी जुन चाहिँ ओपीसँग बराबर हुन्छ प्यासिभ प्रेसर पिपी, यो नै sigma x lateral stress भयो है, ल्याटरल स्ट्रेस भयो। भनेपछि अब यसमा हेर्ने हो भने यसमा पनि अघिकै केस अनुसार एनालाइसिस गर्नुहोस्। फेरि त्यो अघिकै डायग्राममा हेर्नुहोस् त, फेरि सिग्मा भी भनेको फोर्स अपन एरिया छ कि छैन, यही प्लेनमा हेर्नुहोस् त, यही प्लेनकै डायग्राममा हेरिरहेको छु। यो ओएन यो ए भन्ने सोइल मास छ कि छैन, ओएनक्यूपी भन्ने सोइल मासमा यहाँ एक्ट भइरहेको भर्टिकल स्ट्रेस र ल्याटरल स्ट्रेस सिग्मा एक्सको एनालाइसिस गर्ने हो भने यो ओएन प्लेनमा यति सोइल मासको डेड लोड एक्ट भइरहेछ भने फेरि अघिकै केस अनुसार यहाँ एक्ट भइरहेको स्ट्रेस भनेको कति हुन्छ त, यो सोइल मासको डेड लोड डिभाइड बाई यो इन्क्लाइन एरिया हुन्छ कि हुँदैन त। भनेपछि यही केसमा एनालाइसिस गर्ने हो भने पनि फेरि के हुन्छ त, फेरि अब फेरि सिग्मा भी हुने भयो, गामा जेड कस I नै हुने भयो। फेरि प्यासिभ प्रेसर कोएफिसिएन्ट चाहिँ फेरि के हुन्छ? Lateral horizontal stress by vertical stress हुने हो। यो केसमा प्यासिभ केसमा सिग्मा एक्स सोद्धा पिपी प्यासिभ प्रेसर हुने भयो, सिग्मा भी भर्टिकल स्ट्रेसै हुने भयो। भनेपछि प्यासिभ प्रेसर कोएफिसिएन्ट केपी भनेको, केपी भने चाहिँ कति हुने भयो त? अब तपाईँको पिपी बाई सिग्मा बी हुने भयो है। मोर सर्कलबाट फेरि हेर्नुहोस्, मोर सर्कलबाट फेरि हेर्ने हो भने प्यासिभ प्रेसर कोएफिसिएन्ट केपी भनेको के हुन्छ त? Horizontal lateral stress by vertical stress हो भने ओबी बाई ओ, हेर्नुहोस् त, OB by horizontal lateral stress हो यो passive pressure divided by OA हो। भनेपछि दुइटाको रेसियो भयो। यसरी नै तपाईँको ओबीलाई ओपीसँग बराबर हुन्छ। ओए फेरि तपाईँले अघिकै केस अनुसार एनालाइसिस गर्नुहोस् जियोमेट्रीबाट। ओए भनेको फेरि के हुन्छ त? ओडी माइनस ओए भनेको ओडी माइनस डिए हुन्छ। डिए भनेको फेरि पिडीसँग बराबर हुन्छ हो। त्यसै गरी सिडी पनि तपाईँको के हुन्छ त? सिडी पर्पेन्डिकुलर छ, सिएफ पनि पर्पेन्डिकुलर छ। यसमा फेरि सिए बराबर सिएफै हुन्छ फेरि हो। अघिकै जियोमेट्रीबाट एनालाइसिस गर्नुहोस् हो। जियोमेट्रीबाट एनालाइसिस गर्ने हो भने अब फेरि के हुन्छ त? प्यासिभ प्रेसर कोएफिसिएन्ट केपी भने चाहिँ ओसी कस आई हुँदै फाइनली के हुन्छ त? Cos I plus 1 minus cos square I minus cos square phi cos I minus 1 minus root under cos square I minus cos square phi हुने। फरक के मात्र छ हेर्नुहोस् त, अब प्यासिभ प्रेसर कोएफिसिएन्टमा यो माथि प्लस छ, तल माइनस छ, यो एक्सप्रेसन सेमै छ। एक्टिभ प्रेसर कोएफिसिएन्टमा हेर्नुहोस्, यहाँ माइनस छ, यहाँ प्लस छ हो, यहाँ माइनस माथि छ, यहाँ प्लस छ हो, ठिक छ। भनेपछि यसबाट प्यासिभ प्रेसरको कोएफिसिएन्ट यो एक्सप्रेसन आउने भयो क्या। फर्दर हामीले प्यासिभ प्रेसर निकाल्ने भने केपी सिग्मा भी नै हुने हो, केपी गामा जेड। यसमा पनि फेरि यो स्मल उसलाई चाहिँ होइन, यो होल एक्सप्रेसनलाई नै कोएफिसिएन्टलाई हामीले क्यापिटल के क्यापिटल पी मान्ने हो भने हो। यसलाई फेरि फर्दर के हुन्छ त क्या, KP passive pressure coefficient 1 plus root under 1 minus cos square I हुन्छ। यदि आईको भ्यालु 0 मान्ने हो भने स्लोप चाहिँ अब तपाईँको छैन, ब्याकफिल चाहिँ प्लेनमै छ भनेर मान्ने हो भने यसमा आईको सबैको भ्यालु 0 हुँदा यो कस 0 भने 1 हुन्छ, यो पनि 1 हुन्छ। 1 माइनस कस स्क्वायरको रुट अन्डर भने कति हुन्छ त? साइन स्क्वायर I हुन्छ। साइन स्क्वायर I भनेको साइन फाइ भनेको रुट अन्डर हुँदा हो, 1 plus sine phi 1 minus sine phi। भनेपछि यो पहिलाकै केसमा गयो कि गएन त? हामीले हेर्नुहोस् त, कोहेसनलेस कोहेसिभ सोइलमा जसरी हामीले प्यासिभ प्रेसर कोएफिसिएन्ट निकालेको थियौँ नि अगाडि, याद छ कि छैन? त्यो एक्सप्रेसनमै रिजल्भ भयो कि भयो नि त। भनेपछि अब यो नै के हो त? कन्जुगेट स्ट्रेस चाहिँ अब फेरि यो के हुने त? अब फेरि दुइटै पर्पेन्डिकुलर हुने भयो नि त। I 0 छ भने त ब्याकफिल त प्लेन भयो हो, ब्याकफिल प्लेन भएपछि they are now perpendicular to each other and they are principal stress now. त्यही भएर यो कन्जुगेट स्ट्रेस चाहिँ अब प्रिन्सिपल स्ट्रेस हुने भयो है, ठिक छ। भनेपछि यसलाई समरीमा हेरौँ त। अब इन्क्लाइन ब्याकफिल छ, रिटेनिङ वाल छ। इन्क्लाइन ब्याकफिलको केसमा इन्क्लाइनेसन I छ भने ल्याटरल प्रेसर तपाईँको होरिजेन्टल एक्ट हुँदैन, इन्क्लाइनै एक्ट हुन्छ भन्यौँ हो। प्यासिभ प्रेसर पी चाहिँ यो ओर्डिनेट छ भने हो, त्यही केसमा चाहिँ टोटल प्यासिभ प्रेसरको ओर्डिनेट पी यहाँ यदि एक्टिभ केसमा छ भने कोएफिसिएन्ट तपाईँको एक्टिभ प्रेसर कोएफिसिएन्ट यो एक्सप्रेसन हुने भयो, प्यासिभ प्रेसरको कोएफिसिएन्ट यो एक्सप्रेसन हुने भयो हो। फरक यति मात्र हो, माथि चाहिँ एक्टिभको केसमा माइनस प्लस तल छ, प्यासिभको केसमा प्लस माइनस हुन्छ। अनि रिभर्स यिनीहरूको फङ्सनालिटी, यिनीहरूको रिलेसनसिप के छ त? K equals to 1 by KP हुन्छ है, याद राख्नुहोस्। यसबाट पनि थाहा हुन्छ हेर्नुहोस् त, के भनेको त 1 बाई केपी हुन्छ हो। त्यो कारणले अब एक्टिभ केसमा भयो भने यो म्याक्सिमम प्रेसर यो टो छ कि छैन रिटेनिङ वाल, यहाँ सबभन्दा बढी प्रेसर आउँछ कि आउँदैन? यो प्रेसरको ओर्डिनेट कति हुन्छ त? यो सबभन्दा यो ट्रायङ्गलको सबभन्दा हाइएस्ट ओर्डिनेटको भ्यालु कति हुन्छ? प्रेसरको ओर्डिनेटको भ्यालु पी भने के टाइम्स गामा एच हुने भयो नि त, होइन? प्यासिभ प्रेसरमा भने केपी टाइम्स गामा एच हुने भयो। भनेपछि अब यहाँ यो लेटरल यो रिटेनिङ वालमा एक्ट भएको, यो रिटेनिङ वालमा एक्ट भइरहेको टोटल एक्टिभ अथवा प्यासिभ प्रेसर फोर्स है, प्यासिभ प्रेसर फोर्स निकाल्नु पऱ्यो भने अब के हुन्छ त? प्यासिभ प्रेसर फोर्स निकाल्ने हो भने अब फेरि के हुन्छ त? यो ट्रायङ्गलको एरिया हुन्छ कि हुँदैन? यो ट्रायङ्गलको एरियाले यो होल रिटेनिङ वालमा एक्ट भइरहेको प्रेसर फोर्स दिन्छ कि दिँदैन? भनेपछि यो ट्रायङ्गलको एरिया भने कति हुन्छ त? हाफ अफ यो ओर्डिनेट इन्टु एच हुन्छ कि हुँदैन त? भनेपछि half of K times gamma H square भयो यदि एक्टिभ केसमा छ भने। प्यासिभ प्रेसरको केसमा half of KP gamma H square है, ठिक छ। ट्रायल वेज थ्योरीमा जाउँ है। अब डिफ्रेन्ट साइन्टिस्टहरूले अब हो प्रेसर निकाल्ने अथवा प्रेसर भनौँ न डिराइभ गर्ने डिफ्रेन्ट मेथड्सहरू फर्मुलेट गरेको छ। त्यही अनुसार ट्रायल वेज थ्योरी भन्ने पनि एउटा फर्मुलेट आएको छ कोलुम भन्ने साइन्टिस्टले है। ट्रायल वेज थ्योरीमा चाहिँ के गर्छ त भन्दाखेरि एक्टिभ र प्यासिभ प्रेसर चाहिँ कम्प्युट गरेको छ ऱ्याङ्काइन र कोलम कन्डिसनको आधारमा भनौँ, ऱ्याङ्काइन र कोलम कन्डिसनको आधारमा चाहिँ एक्टिभ अल्सो र प्यासिभ प्रेसरको दुइटैको भ्यालु चाहिँ कम्प्युट गरेको छ। यो चाहिँ दुइटै कोहेसिभ सोइलको लागि पनि एप्लाई गर्न सकिन्छ, कोहेसनलेसलाई पनि है। Trial wedge method for computing Coulomb's active pressure for cohesionless soil, अहिले हामीले हेरेको चाहिँ कोहेसनलेस सोइलकोमा। अब यसमा चाहिँ यदि ट्रायल वेज थ्योरीमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्रायल वेज थ्योरीमा चाहिँ जस्तै यो रिटेनिङ वाल छ हो, यो रिटेनिङ वाल छ, यो ब्याकफिल यसले रिटेन गरिरहेको छ भने, यो ब्याकफिल यसले रिटेन गरेको छ भने ट्रायल वेज, ट्रायल नाम हेर्नुहोस् है, ट्रायल हो भने त ट्रायल होइन, वेज, वेज भनेको के हो त? वेज भनेको चाहिँ तपाईँको यो हाम्रो बन्चरको सेप छ कि छैन यो ट्रायङ्गुलर है, यो सेपमा चाहिँ के छ त सोइल मास चाहिँ छुट्टा छुट्टै है ट्रायलको फर्ममा भनौँ न। यसमा चाहिँ के गरिन्छ त स्टेप बाई स्टेप के हुन्छ ट्रायलको फर्ममा चाहिँ सर्टेन फेलर प्लेन एज्युम गरिन्छ पहिला हो, सर्टेन फेलर प्लेन एज्युम गर्ने, अनि यो फेलर प्लेनमा सपोज अब एक्टिभ होस् अथवा प्यासिभ केसमा होस्, यो रिटेनिङ वाल यता मुभ हुँदा एज्युम गर्नुहोस् यो फेलर प्लेनबाट चाहिँ यो सोइल मास चाहिँ फेल भयो, तल बग्यो अरे हो भनेदेखि हेर्नुहोस् यदि सोइल मासलाई इक्विलिब्रियममा रिटेन गर्न हो, स्ट्याटिकली यो स्टेबल हुन अथवा हाम्रो स्ट्याटिक्सको प्रिन्सिपल अनुसार यति सोइल मासलाई रिटेन गर्न त के गर्नु पर्छ, यो सोइल जति छ यो वेज फर्ममा यति सोइल जुन यसको भर्टिकल लोड छ तल एक्ट भइरहेको, यसले गर्दा ल्याटरल स्ट्रेस, यसले एक्टिभ प्रेसर यसले त रिटेनिङ वालमा दिइरहेछ, त्यसलाई रिटेन गर्न यो रिटेनिङ वालमा पनि त यसको नर्मल रियाक्सन आउँछ कि आउँदैन त, एउटा यताबाट आइरहेको हुन्छ हो। अर्को यो फेलर प्लेन छ कि छैन, यो फेलर प्लेनमा पनि यो तल बग्न नदिन त यो प्लेनमा पनि कहीँ यता एउटा रियाक्सन फोर्स आइरहेको हुन्छ कि हुँदैन त, हुन्छ है। भनेदेखि यो तिनटै फोर्सको रेस्पेक्टमा चाहिँ यो ट्रायल वेज चाहिँ इक्विलिब्रियममा हुन्छ है भन्ने हिसाबमा चाहिँ यो ट्रायल वेज थ्योरी चाहिँ फर्मुलेट गरेको छ क्या। हेर्नुहोस् है, यो ट्रायल वेजमा यो वेट छ, यो सोइलमा जसरी फेल हुन्छ भनौँ न, यसको वेट छ, यो तल एक्ट भइरहेछ। त्यसै गरी यो रिटेनिङ वालको यो सर्फेसमा यसले ल्याटरल प्रेसर दिँदा यसबाट रिटेनिङ वालले पनि यसले रियाक्सन फोर्स दिन्छ कि दिँदैन त, यो चाहिँ पी भयो। त्यसै गरी यो फेलर प्लेनको आधारमा यो तल बग्न नदिने त यहाँबाट पनि रियाक्सन फोर्स आइरहेको छ कि छैन फेलर प्लेनको तलबाट सोइल मास, तलको सोइल मासले, यो पनि अननोन भयो हो। भनेपछि अब यसमा के गरिन्छ त यो वेट निकालिन्छ, यो त भोल्युमबाट, त्यसै गरी यसको ल्याटरल लेन्थ तपाईँलाई थाहा हुन्छ भने यो हरेकपल्ट चाहिँ ट्रायल गरेर ट्रायल एन्ड एरर गरेर यो ट्रायलको फर्ममा चाहिँ पहिला यो फेलर प्लेन लियो हो, पहिला यो फेलर प्लेन लियो, यति सोइल मासको वेट निकाल्यो, अनि फेरि अर्को फेलर प्लेनमा गयो, फेरि यति सोइल मासको युनिट वेट यसको वेट निकाल्यो, त्यसै गरी अर्को फेलर प्लेनमा निकाल्यो, फेरि युनिट त्यसको सोइल मासको निकाल्यो हो। अनि सेकेन्ड कर्भ यो repeated operation to find the another value for P होइन। यो यति सोइल मासले हो, यति सोइल मासले यहाँ रिटेनिङ वालमा कति दिन्छ त प्रेसर, त्यो रियाक्सन फोर्स, यो एक्टिभ प्रेसर बराबरै यहाँबाट रिटेनिङ वालमा प्रेसर आइरहेको हुन्छ नि त रियाक्सन फोर्स भनेपछि यो करेस्पोन्डिङ पी पनि निकाल्ने फेरि। अनि अर्को फेरि अर्को फेलर प्लेनमा हो एज्युम गरेर फेरि अर्को वेट आउँछ कि आउँदैन त यो फेलर वेजको, त्यसले कति दिन्छ फेरि रियाक्सन फोर्स एक्टिभ प्रेसरको रूपमा, त्यो फेरि निकाल्ने। Large number assume curves and take the largest value of P as the active truss भनेको छ है। भनेपछि ट्रायलको फर्ममा चाहिँ डिफ्रेन्ट होइन डिफ्रेन्ट वेजहरू यसरी चाहिँ फेलर इन्भेलप चाहिँ लिँदै जाने कि, जस्तै पहिला चाहिँ फेलर प्लेन चाहिँ बिएफ मान्यो रे हो, बिएफ मान्यो, यति भोल्युम चाहिँ फेल भयो भन्यो भने यतिको वेट आउँछ कि आउँदैन डब्लु, भनेपछि यति वेटले यो इन्क्लाइन सर्फेसमा रिटेनिङ वालको इन्क्लाइन सर्फेसमा यहाँनिर चाहिँ तपाईँको रियाक्सन फोर्स दिन्छ कि दिँदैन त, यति वेटले दिएको एक्टिभ प्रेसर बराबरै यो रिटेनिङ वाल यता अपोजिट डिरेक्सनमा रियाक्सन फोर्स दिन्छ नि यो पिए, जुन चाहिँ नर्मलसँग डेलमा इन्क्लाइन हुन्छ है, डेल यो डेल एङ्गलमा इन्क्लाइन हुन्छ। त्यसै गरी यो रप्चर प्लेन छ अथवा फेलर प्लेन छ, यो फेलर प्लेन एफकी केसमा के हुन्छ त, यो वेज त तल बग्छ नि त, तल बगेपछि रियाक्सन फोर्स के हुने भयो, यसलाई रेजिस्ट गर्न यो यसको स्ट्याटिकली यसलाई भनौँ स्टेबल बनाउनु त यसको रेजिस्टेन्स यो फेलर प्लेनमा पनि त रियाक्सन फोर्स आउँछ नि त, रेजिस्टेन्स यो आर छ जुन चाहिँ यो नर्मलसँग चाहिँ फाइमा चाहिँ इन्क्लाइन हुने गर्छ हो, फाइमा इन्क्लाइन गर्छ भने अघि भनेको छु different number of trial wedge होइन, different number of trial wedge चाहिँ हामीले सर्फेस फेलर प्लेन एज्युम गऱ्यौँ, पहिला यो फेलर प्लेन एज्युम गऱ्यौँ, वेट निकाल्यौँ, एक्टिभ प्रेसर निकाल्यौँ, त्यसै अर्को फेलर प्लेन एज्युम गऱ्यौँ, फेरि वेट यसको वेट फेरि यसमा आउने यो रिटेनिङ वालले दिने रियाक्सन फोर्स निकाल्यौँ भने यसलाई चाहिँ एउटा प्रेसर डायग्राममा प्लट गर्ने, भर्टिकल लाइन एउटामा वेट ड्र गर्नुहोस् हो, भर्टिकल डायग्राममा जति वेट छ, फर्स्ट फेलर प्लेन चाहिँ तपाईँको बिसी छ भने सपोज यो भनौँ न फर्स्ट फेलर प्लेन भनौँ यो बिएफ छ भने हेर्नुहोस् है, बिएफ छ भने त्यसमा चाहिँ करेस्पोन्डिङ यसको वेट यो वेजको यो एबिएफ छ कि छैन, यो एबिएफको वेजको वेट चाहिँ कति छ त, यो एबी छ मानौँ न, यो ओर्डिनेटको रेस्पेक्टमा चाहिँ तपाईँले प्लट गर्नुभयो भने अनि करेस्पोन्डिङ एक्टिभ प्रेसर चाहिँ यो यसले क्यालकुलेट गरेको कि एक्टिभ प्रेसर चाहिँ यसलाई बिसी जुन डिरेक्सन यो एक्टिभ प्रेसर एक्ट भयो त्यही डिरेक्सनमा तपाईँले प्लट गर्नु भने यो ब्रोकन लाइनले यहाँ जोइन गर्नुहोस् हो, यो ब्रोकन लाइनले जोइन गर्नुहोस्। अनि फेरि अर्को फेलर इन्भेलप वेज मान्नु सर्फेस मान्नुहोस् बिएफ ड्यास, पछि अब फेरि बिएफ ड्यास यो अर्को फेलर प्लेन मान्यो भने फेरि एएफ ड्यास बीको पनि त वेट हुन्छ नि, फेरि यो वेट फेरि अब एबी ड्यास योभन्दा त कम हुने भयो अघिको भन्दा, एएफबी भन्दा एबिएफ ड्यासको वेट त कम हुन्छ हो किन, वेजको भोल्युम कम छ, यसलाई चाहिँ बी ड्यासमा यो वेट चाहिँ यहाँनिर प्लट गर्नुहोस्। अनि करेस्पोन्डिङ तपाईँको एक्टिभ प्रेसर चाहिँ तपाईँको बिसी ड्यास मान्ने हो भने अनि रिलेटिभली फेरि अर्को प्लेन, फेलर प्लेन यहाँबाट मान्नुहोस् हो, यसको वेज टोटल वेजको वेट निकाल्नुहोस्, यसले दिने फेरि एक्टिभ प्रेसर पिएको कोअर्डिनेट निकाल्नुहोस्। यो यसरी चाहिँ ल्याटरली यसरी प्यारलली यसरी प्लट गर्दै जाने भने यो म्याक्सिमम कोअर्डिनेटको भ्यालु तपाईँले प्लट गर्दै जाने एउटा प्रेसर लोकस भन्छ क्या यहाँ हो। यसरी यो कर्भ एउटा भन्छ, स्मुथ कर्भ हो। यो प्रेसर लोकसको सबभन्दा म्याक्सिमम प्रेसर के हुन्छ त? यो एक्टिभ प्रेसर म्याक्सिमम पिए भन्छ क्या। भनेपछि यो ब्रोकन लाइन चाहिँ के हो त? प्रेसर लोकस भयो हो, जुन चाहिँ के कसरी प्लट गरिरहेको छ त? फेलर वेज डिफ्रेन्ट प्लेनमा एज्युम गरेको, त्यो करेस्पोन्डिङ फेलर प्लेनको आधारमा वेजको भोल्युम पनि चेन्ज हुन्छ। त्यो वेजको भोल्युम चेन्ज भएपछि वेट पनि चेन्ज हुने भयो। अनि करेस्पोन्डिङ यो इन्क्लाइन सर्फेसमा एक्ट भइरहेको lateral earth pressure active pressure पनि चेन्ज चेन्ज हुँदै जाने भयो। त्यो कारणले प्रेसर र वेटको जुन दुइटाको रिलेसनसिप छ हामीले यसरी प्लट गर्दै गयो भने यो प्रेसरको कोअर्डिनेट चाहिँ तपाईँले जोइन गर्यो भने प्रेसर लोकस भन्छ। अनि यो लोकसको सबभन्दा म्याक्सिमम प्रेसर के हुन्छ? एक्टिभ प्रेसर हुने भयो यसमा है, हो एक्टिभ प्रेसर हुने भयो, ठिक छ। भनेपछि यो अघि मैले एक्सप्लेन गरेको के हो त? Maximum pressure vector maximum gives the magnitude Coulomb's active pressure, the failure plane corresponding this vector is actual failure plane भन्छ। अब हेर्नुहोस् त, यो बिसी यसमा यो कोअर्डिनेटमा यो प्रेसर लोकसमा बिसी म्याक्सिमम एक्टिभ प्रेसर छ भने यो एक्टिभ प्रेसर हुने maximum pressure Coulomb's active pressure हुने भयो। अनि यसको करेस्पोन्डिङ फेलियर प्लेन कुन होला त? यहाँ बिएफ हो भने यो चाहिँ के हुने त? एक्चुअल फेलियर प्लेन हुने भयो है। अनि त्यसै गरी अब कोलम्सले चाहिँ यो वेज थ्योरीलाई अझ बढी भनौँ न एनालाइसिस गरेर उसले चाहिँ फेरि मोडिफाई गरेको छ है। अब यही केसमा चाहिँ अब इक्विलिब्रियमकै केसको एनालाइसिस गरेर आयो, अघिको हामीले भनेको Coulomb develop a method to determine earth pressure by considering इक्विलिब्रियममा sliding wedge. Trial वेजकै कुराहरू हामीले हेरिरहेको छौँ हो। यो वेजको इक्विलिब्रियम हेरिरहेको छौँ। यसमा एक्ट भइरहेको तिनवटा फोर्स छ, एउटा यसको आफ्नै वेट सोइल मासको यो वेट, अर्को यो रिटेनिङ वालबाट आइरहेको रियाक्सन फोर्स त्यो भने एक्टिभ प्रेसरसँग बराबर हुन्छ, अर्को यो फेलर प्लेनमा हो यो सोइल मासलाई स्टेबली इक्विलिब्रियममा राख्न यहाँबाट त फेलर प्लेनमा यसले रेजिस्टेन्स फोर्स आइरहेको छ नि, यो आर, यो तिनवटा फोर्समा चाहिँ इक्विलिब्रियममा बस्छ भनेको छ है। इक्विलिब्रियम स्लाइडिङ वेज भनेको छ कि छैन by movement of retaining wall है। एक्टिभ केसमा के हुन्छ? Sliding wedge moves downward and outward relative to backfill, while in passive case sliding wedge moves upward and inwards भनेको छ है। हेर्नुहोस् त, एक्टिभ केसमा के हुन्छ? एक्टिभ केसमा रिटेनिङ वाल यतातिर मुभ हुन्छ नि त, यो ब्याकफिल छ भने ब्याकफिलभन्दा टाढा भएको छ भनेपछि यो के हुन्छ? यो फेलर वेज यति प्लेनमा यति फेल हुन्छ भने यो लम्प यो वेज मास चाहिँ तल बग्छ कि बग्दैन त? भनेपछि यसमा के हो त? रिटेनिङ वाल यता भएको छ, यतातिर डिस्प्लेस हुन्छ, यो वेज चाहिँ के हुन्छ तलतिर के हुन्छ फ्लो हुन्छ नि त है। यो हामीले अगाडि पनि भनिसकेका छौँ हो। अनि प्यासिभ केसमा स्लाइडिङ वेज मुभ्स अपवार्ड हो भनेपछि स्लाइडिङ वेज चाहिँ के हुन्छ प्यासिभ केसमा चाहिँ अनि and inward relating to backfill भनेको छ। अब प्यासिभ केसमा चाहिँ यही केसमा के हुन्छ? अब रिटेनिङ वाल अब के हुन्छ ब्याकफिलतिरै मुभ भएपछि के हुन्छ यो फेलर वेज के हुन्छ त माथितिर बल्ज हुन्छ कि हुँदैन त? यो माथितिर भनौँ न यो सोइल मास माथितिर आउँछ है। भनेपछि lateral force on wall and is equal and opposite reaction force भनेको छ। अब ल्याटरल फोर्स जति आइरहेको छ नि यहाँ यो ल्याटरल फोर्स अघि भनेको छु, यो वेज मास सोइल मासले दिएको यो ल्याटरल फोर्स जति छ त्यति नै बराबर एक्टिभ प्रेसर भनौँ न, यो यसले दिएको एक्टिभ प्रेसर बराबर रियाक्सन फोर्स चाहिँ त्यो के हो त एक्टिभ प्रेसर मान्न सकिन्छ नि त इक्विलिब्रियमको केसमा, हो कि होइन? त्यो चाहिँ एक्टिभ प्रेसर यता अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ है। अनि त्यसै reactive force active wall in order to keep the sliding wedge in equilibrium होइन। यो तिनवटा फोर्सको बेसिसमा चाहिँ यो स्लाइडिङ वेज चाहिँ इक्विलिब्रियम बस्छ भनेको छ। अनि कोलुम थ्योरीमा चाहिँ plane failure surface is assumed and the lateral force required to maintain equilibrium is found using the principle of statics होइन। भनेपछि यो फेलर प्लेन चाहिँ के हुन्छ त कोलुम्स वेज थ्योरीमा यो फेलर प्लेन चाहिँ प्लेन मान्छ, बग्दा फिजिकली तपाईँको अलिकति यसरी इरेगुलर सेपमा बग्न सक्छ। एनालाइसिसको केसमा चाहिँ के छ त हामीले फेलर प्लेन चाहिँ यो फेलर प्लेन चाहिँ प्लेनै भनेर एज्युम गरेर छौँ हो। अनि यो ट्रायल वेज जुन छ कि छैन यसको इक्विलिब्रियमकै केसको आधारमा एनालाइसिस गरेर स्ट्याटिक्सको इक्विलिब्रियमको प्रिन्सिपलको आधारमा एक्टिभ प्रेसर कति, रियाक्सन फोर्स कति हो त्यो चाहिँ हामीले डिटरमाइन गर्छौँ है कोलुम्स वेज थ्योरीमा है। यो प्रिन्सिपल अफ स्ट्याटिक्स भनेको छ कि छैन भनेपछि although initial theory was for dry cohesionless soil, it has been expanded for wet and cohesive soil. Thus Coulomb's theory is more general than Rankine theory है। ऱ्याङ्काइन्स भन्दा चाहिँ कोलुमको थ्योरीले चाहिँ के गरेको छ अझ बढी मोडिफाई गरेको छ, किनभने उसले पहिला इनिसियली कोहेसनलेस सोइलको लागि ऱ्याङ्काइनले फर्मुलेट गरेको थियो भने कोलुम्सले चाहिँ फर्दर के गरेको थियो कोहेसिभ सोइलको लागि पनि युज गर्ने गरी त्यो प्रिन्सिपललाई चाहिँ मोडिफाई गरेको छ है। अब यसको सर्टेन बेसिक एज्युम्सन छ, soil is dry cohesionless homogeneous and isotropic भनेको छ है। त्यसै गरी surface of rupture plane is planar होइन, passes through the heel of the wall होइन। हिल अफ the wall भने के हो त टो होइन। हेर्नुहोस् त फेलर प्लेन चाहिँ के भनेको छ यो प्लानर पनि छ, प्लानर सँगसँगै यो फेलर प्लेन चाहिँ यो हिल, हिल भनेको यो सबभन्दा बटम छ कि छैन यो रिटेनिङ वालको, त्योबाट चाहिँ पास हुन्छ भनेको छ है। अनि त्यसै गरी sliding wedge acts as a rigid body, यो एज अ रिजिड बडीको रूपमा यो स्लाइडिङ वेज छ कि छैन, एबिएफ भन्ने स्लाइडिङ वेज छ कि छैन, यो सोइल मास जति सोइल मास चाहिँ स्लाइड हुन्छ त्यो चाहिँ एउटा रिजिड फर्ममा चाहिँ यो के हुन्छ त बस्छ। रिजिड भनौँ न यो टुक्रा टुक्रा हुँदै तपाईँको बग्दैन कि यो एउटै ढिक्का हुँदै के हुन्छ त तल चाहिँ फ्लो हुन्छ भनौँ न, अथवा माथि बग्छ है। प्यासिभ र एक्टिभ केसको हुन्छ। अनि कुन चाहिँ plane of failures assume, sorry यो त भइसक्यो। And the sliding wedge act as their wall surface is rough, the resultant of pressure on the wall is inclined at angle del to the normal. Del is the angle of friction between wall and backfill भनेको छ है। अब यसमा एउटा कुरा के ध्यान दिनुपर्ने छ भने यो इन्क्लाइन छ भने, प्लेन इन्क्लाइन छ भने यो जुन एक्टिभ प्रेसर एक्ट भइरहेछ यो एक्टिभ प्रेसर चाहिँ यो एबी भन्ने प्लेनसँग यो नर्मल यदि यो ब्रोकन लाइनले इन्डिकेट गरेको छ भने नर्मल छ भने योसँग चाहिँ डेल एङ्गलसँग चाहिँ के हुन्छ इन्क्लाइन हुन्छ एक्टिभ प्रेसर चाहिँ है। त्यसै गरी यो फेलर प्लेन बिएफ हो भने यहाँ आउने रियाक्सन फोर्स छ कि छैन, यो वेज यति सोइल मास जति ट्रायङ्गुलर वेज मास छ कि छैन सोइल, यसलाई इक्विलिब्रियममा मेन्टेन गर्नलाई यो जुन रियाक्सन फोर्स आइरहेछ यो चाहिँ फेरि फाइ एङ्गलसँग चाहिँ नर्मलसँग इन्क्लाइन हुन्छ है। अब यही केसमा एनालाइसिस हेरौँ हो। कोहेसनलेस सोइलको हेरिरहेको छौँ, Coulomb's wedge theory based on cohesionless soil हेर्नुहोस् त। अब अहिले के गरौँ त, फेलर प्लेन बिसी मानौँ हो, बिसी मानौँ। त्यसै गरी यो रिटेनिङ वाल छ, रिटेनिङ वालको प्लेन एबी मानेको छौँ। एबी प्लेनमा हेर्ने हो भने, एबी प्लेनमा हेर्ने हो भने यो नर्मल छ, यो नर्मल छ। त्यसै गरी यो एक्टिभ प्रेसर यहाँ छुट्यो है, यो फोर्स भने चाहिँ के हो त पिए हो है, एक्टिभ प्रेसर पिए हो। अघि भन्यो हामीले पिए चाहिँ के हुन्छ नर्मलसँग डेल एङ्गलमा इन्क्लाइन छ। त्यसै गरी यो रिटेनिङ वालको यो स्लोप एङ्गल के छ त होरिजेन्टल चाहिँ अल्फा छ। फेलर प्लेनको स्लोप एङ्गल के छ थिटा छ भने अब यो रिटेनिङ सरी यो वेजलाई चाहिँ यति वेज छ कि छैन, यसलाई इक्विलिब्रियममा यसलाई सस्टेन गर्न अथवा इक्विलिब्रियममा मेन्टेन गर्न यो जुन यसको वेजको वेट तल एक्ट भइरहेको छ कि छैन, यसलाई त ब्यालेन्स के केले गर्छ, एउटा यहाँबाट एक्ट भएर यो वेजले वेटले दिने यता एक्टिभ प्रेसर भनेकै यो सर्फेसमा एक्ट भइरहेको रियाक्सन फोर्स एक्टिभ प्रेसर यसलाई अपोजिट डिरेक्सनमा लिन सकिन्छ कि सकिँदैन त। एक्टिभ प्रेसर एक्चुअली यताबाट प्रेस भइरहेको छ भनौँ, अब यता रेजिस्टेन्स फोर्स यहाँ के आएर रियाक्सन फोर्स यो पिए हो है, यहाँ छुट्या छ पिए, यो फोर्स भनेको एक्टिभ प्रेसर पिए हो जुन चाहिँ डेलमा स्लोप छ। त्यसरी यो वेज सर्फेसको यो फेलर प्लेनको आधारमा यो वेजलाई चाहिँ इक्विलिब्रियममा मेन्टेन गर्न फेरि रियाक्सन फोर्स are चाहिँ के हुन्छ फाइ एङ्गलमा चाहिँ इन्क्लाइन हुन्छ हो फाइ। अनि अर्को कुरा एक्टिभ केसमा के हुने हो, यो रिटेनिङ वाल चाहिँ के हुन्छ यो सोइल मासभन्दा चाहिँ टाढा भएको छ भने डाइरेक्सन वाल मुभमेन्ट उतातिर गयो हो, डाइरेक्सन उतातिर बग्यो भने सरी उतातिर डिस्प्लेस भयो भने यो सोइल त के हुन्छ त एक्सपान्ड हुन्छ। एक्सपान्ड भन्ने बेला यो वेज चाहिँ के हुन्छ तलतिर फ्लो हुन्छ नि त, डाइरेक्सन अफ वेज मुभमेन्ट, यो वेज चाहिँ तलतिर बग्न खोज्छ भने अभियसली यो फ्रिक्सन यो वालको सर्फेस इन्क्लाइन स्लो सर्फेसमा र यो फेलर प्लेनको सर्फेसमा चाहिँ के हुन्छ त opposite direction of friction act हुन्छ कि हुँदैन, जतातिर मुभमेन्ट छ वेजको मुभमेन्ट त्यसको अपोजिटमा यो friction direction of soil friction यो भयो, यो चाहिँ डिरेक्सन अफ वाल फ्रिक्सन, यहाँ चाहिँ अपोजिट डिरेक्सनमा यो फ्रिक्सन आइरहेको क्या है। अनि त्यसै गरी एसी यो ब्याकफिलको स्लोप चाहिँ बिटा छ भने यसलाई अब जियोमेट्रीमा चाहिँ एनालाइसिस गर्नुहोस्। बिसी यो छ हो, बिए यो इन्क्लाइन यो रिटेनिङ वालको प्लेन भयो हो भनेदेखि यो अल्फा होरिजेन्टल एङ्गल थिटा तपाईँको के छ यो फेलर प्लेनको चाहिँ एङ्गल छ भने एच चाहिँ यसको टोटल हाइट छ रिटेनिङ वालको छ भने एबाट बिसीमा पर्पेन्डिकुलर ड्र गर्नुहोस् एडी भयो हो। त्यसै गरी यो अल्फा छ भने यो एङ्गल पनि अल्फा हुन्छ, यो स्लोप एङ्गल बिटा छ भने जियोमेट्रीबाट हेर्नुहोस् यो थिटा छ भने सपोज अब यो अल्फा प्लस बिटा भनेको हो, यो होल एङ्गल एङ्गल ए भनेको कति हुन्छ whole angle alpha plus beta भनेको। त्यसै गरी अल्फा छ यो थिटा छ यो 180 minus alpha minus theta भनेको। त्यसै गरी यो दुइटा एङ्गल आइसक्यो भने यो ट्रायङ्गलमा यो third angle theta minus beta हुन्छ जियोमेट्रीबाट है। अब यसमा हेर्ने हो भने अब यो माथिको फिगरमा हेर्ने हो भने retaining wall with incline back face हो, यो रिटेनिङ वाल छ जुन चाहिँ इन्क्लाइन ब्याक फेस छ कि छैन, यो ब्याकफिल यो ब्याक सरी यो रिटेनिङ वालको फेस पनि इन्क्लाइन छ अहिले हेरिरहेको, रिटेनिङ वालको फेस भर्टिकल पनि हुनसक्छ। अहिले चाहिँ हामीले के गरिरहेको छौँ रिटेनिङ वालको सर्फेस चाहिँ इन्क्लाइन मानिरहेको छौँ हो। त्यसमा पनि स्लोपिङ ड्राई ग्राउन्डमा दुईवटा कुराहरू छ है, एउटा नि यो ब्याकफिल पनि के छ स्लोपमा छ कि छैन, ब्याकफिल होरिजेन्टल छैन फेरि स्लोपमा छ, कति एङ्गल बीमा। हेर्नुहोस् है, रिटेनिङ वालको सर्फेस पनि इन्क्लाइन छ, त्यसै गरी ब्याकफिल पनि इन्क्लाइनमा छ। यसको एनालाइसिस गरिरहेको छ भने in active case the sliding wedge ABC moves downward and the reaction R acts upward and incline at angle phi to the normal है हो। भनेपछि हेर्नुहोस् त एक्टिभ केसमा के भन्यौँ, यो इन्क्लाइन यो फेलर वेज चाहिँ तल मुभ हुने हुनाले यो रियाक्सन फोर्स चाहिँ के हुन्छ त फेरि यसमा यो फेलर प्लेनमा चाहिँ फाइ एङ्गलमा तलतिरबाट रेजिस्ट गरेर आउँछ, किनभने जसको मोमेन्ट यो वेजको मोमेन्ट तलतिर भएपछि फ्रिक्सन सोइलमा आउने फ्रिक्सन माथितिर हुने भयो, सर्फेस वाल र यसमा आउने फ्रिक्सन पनि अपोजिट डिरेक्सनमा आउने भयो। त्यो कारणले यसबाट चाहिँ के हुनसक्छ त, अब तिनवटा फोर्सेसको इक्विलिब्रियम हेर्दैछौँ स्ट्याटिक्सको प्रिन्सिपल अनुसार। एउटा वेट अफ the veg होइन, म्याग्निच्युड एन्ड डिरेक्सन हेर्नुहोस् त, यो वेजको वेट थाहा छ कि थाहा छैन हामीलाई? यसको वेट त यसको एरिया इन्टु यसको ल्याटरल डिरेक्सन, यसको यताको लेन्थ थाहा छ भने यसको वेट आयो कि आएन त? यसको युनिट वेटले मल्टिप्लाई भएपछि भोल्युम थाहा छ, भोल्युम थाहा भएपछि इन्टु युनिट वेट गरेपछि सोइलको युनिट वेट अनुसार यसको वेट आयो कि आएन त? यसको डिरेक्सन के हुन्छ? यसको सिजीबाट तल एक्ट भइरहेछ। त्यसै गरी PA direction known magnitude unknown भनेको छ है। अब एक्टिभ प्रेसर चाहिँ डिरेक्सन चाहिँ थाहा हुने भयो यसमा, हेर्नुहोस् त डिरेक्सन के हुने भयो, यो एक्टिभ प्रेसर, यो हो एक्टिभ प्रेसर है, यसमा यहाँ छुट्या छ। यो एक्टिभ प्रेसर डेल एङ्गलमा नर्मलसँग इन्क्लाइन हुन्छ भने डिरेक्सन थाहा छ तर म्याग्निच्युड अननोन छ। त्यसै गरी रियाक्सन फोर्स, यो फेलर प्लेनमा आउने रियाक्सन फोर्स छ कि छैन तलबाट आएको, यो फेलर प्लेनको पनि डिरेक्सन थाहा छ, फाइमा यो नर्मलसँग इन्क्लाइन हुन्छ तर म्याग्निच्युड चाहिँ अननोन हुन्छ हो, डिरेक्सन नोन म्याग्निच्युड नोन अननोन है। भनेदेखि अब पहिला वेट हामीलाई थाहा छ, यो वेज एबिसीको वेज यो जति सोइल बक्स छ भन्यो नि यति फेलर वेज, यसको त हामीले वेट निकाल्न सकिने भयो नि त, यसको म्याग्निच्युड पनि थाहा छ डिरेक्सन पनि थाहा छ भने यसको वेट निकाल्न सकिँदैन। वेट भनेको कति हुन्छ? यसको भोल्युम इन्टु यसको युनिट वेट हो सिम्पली, हो कि होइन? भनेदेखि जुन चाहिँ यसको सिजीबाट एक्ट हुन्छ तलतिर। हेर्नुहोस् त, weight of the wedge ABC is calculated area of triangle, पहिला एरिया अफ ट्रायङ्गल कति हुन्छ त हेर्नुहोस् त, यो एबिसी यो वेज भनेकै यो फेलर वेज भनेकै यो एबिसी मान्न सकिन्छ, यतिको एरिया कति हुने भयो? एबिसीको एरिया भनेको BC times half of AD हुन्छ कि हुँदैन? यो पर्पेन्डिकुलर छ अल्टिच्युड बिसी है, जियोमेट्रीबाट हेर्नुहोस् त, half of BC into AD है हो। अब बिसीको लेन्थ के गर्ने? बिसीको लेन्थ यो ट्रायङ्गलमा साइन लबाट एप्लाई गर्नुहोस्, बिसी र एबीको रिलेसनसिपबाट साइनलाई एप्लाई गर्नुहोस् हो। भनेपछि बिसी बाई एसी कति हुन्छ त हेर्नुहोस् त, साइन ल बिसी बाई एसी भनेको बिसी बाई एसी भनेको बिसीको अपोजिट एङ्गल के छ? Sine of alpha plus beta छ हो। त्यसै गरी एबीको अपोजिट एङ्गल कुन छ? Sine of theta minus beta हुन्छ है, साइनलाई एप्लाई गर्नुहोस् हो। यसबाट बिसी भनेको कति हो? एबी टाइम्स एबीलाई उता पठाइदिनुहोस् हो, एउटा इक्वेसन आयो बिसीको हो। त्यसै गरी अर्को छ राइट एङ्गल ट्रायङ्गल एबिडीमा हेर्नुहोस् फेरि, एबिडी यो एउटा राइट एङ्गल ट्रायङ्गल हो भने, यो एउटा राइट एङ्गल ट्रायङ्गल हो भने एडी भनेको कति हुन्छ? अब फेरि हेर्नुहोस् त, sine of 180 minus alpha plus theta भनेको यो एङ्गल भनेको है, यो एबिडी राइट एङ्गल ट्रायङ्गलमा साइन अफ यो एङ्गल भनेको पी बाई एच हुन्छ कि हुँदैन? एडी बाई एबी हुन्छ नि त, होइन? यो एडिबी एउटा राइट एङ्गल ट्रायङ्गल हो भने साइन अफ यो एङ्गल भनेको 180 minus alpha minus theta भनेको P AD by hypotenuse AB हुन्छ। एडी निकाल्नु पर्ने हो भनेपछि एबी भनेको के हुन्छ फेरि हेर्नुहोस् त, यो राइट एङ्गल ट्रायङ्गल छ, फेरि एबी यो पनि त राइट एङ्गल ट्रायङ्गल छ भने एबी भने पनि के हुन्छ त फेरि एच बाई साइन अल्फा हुन्छ यता, हुन्छ कि हुँदैन त हेर्नु त हो। अब AD equals AB sine 180 minus alpha plus theta हो, 180 माइनस थिटा भने यो एक्सप्रेसनबाट एबी साइन अल्फा हो। त्यसै गरी एडी भनेको एच बाई एबी भने चाहिँ एच बाई साइन अल्फा हुन्छ नि त। फेरि हेर्नुहोस् है यो फिगरमा ज्योमेट्रीबाट एबी भनेको हाइपोटेनस छ नि त, साइन अल्फा भनेको एच बाई एबी हुन्छ कि हुँदैन त? यो एउटा राइट एङ्गल ट्रायङ्गल, यहाँबाट एउटा पर्पेन्डिकुलर प्रोजेक्ट गर्नुहोस्, यो पनि राइट एङ्गल ट्रायङ्गल बन्ने भयो हेर्नुहोस् त, एबी सब यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ भने साइन अल्फा भनेको कति हुन्छ? एच बाई एबी हुन्छ नि त। भनेपछि एबी बराबर के हुन्छ त? एच बाई साइन अल्फा भनेको है हो, एच बाई साइन अल्फा हुन्छ। भनेपछि एबीको सट्टा एच बाई साइन अल्फा substitute गर्नुहोस्, अर्को इक्वेसन आयो एडी। एडी र तपाईँको हामीलाई चाहिने के छ त? एडी र बिसीको एक्सप्रेसन है, माथिको इक्वेसन वानमा हेर्नुहोस् त, एडी र बिसीको भ्यालु यो 2 र 3 को चाहिँ सब्सटिट्युट गर्नुहोस् वानमा हो। वानमा सब्सटिट्युट गर्ने हो भने फर्दर के हुन्छ? एरिया अफ ट्रायङ्गल हुने यति एक्सप्रेसन हो। यसलाई सिम्प्लिफाई गर्नुहोस् है, सिम्प्लिफाई गर्नुहोस्, एरिया अफ ट्रायङ्गल एबिसी हुने यसको फर्ममा आयो हो। अब weight of trial wedge ABCW भने त के हुन्छ त? यो वेजको भोल्युम टाइम्स यसको सोइलको युनिट वेट हुन्छ। भोल्युम भने के हुन्छ त? Area of triangle ABC into lateral length हुन्छ। ल्याटरल लेन्थ चाहिँ यसको यो डिरेक्सनमा चाहिँ 1 मिटर मानिरहेको छौँ है, यो डिरेक्सन पर्पेन्डिकुलर डिरेक्सन यतातिर लेन्थ चाहिँ यो रिटेनिङ वालको लेन्थ चाहिँ 1 मिटर मानिरहेको छौँ यसलाई है। भनेपछि यो यसको युजको भोल्युम भनेको कति हुन्छ त? यो ट्रायङ्गलको एरिया इन्टु यताको लेन्थ हुन्छ, इन्टु गामाले मल्टिप्लाई गर्नुहोस्, यसको वेट आयो कि आएन त? त्यो भनेको ट्रायल वेजको वेट आयो हो। एरिया अफ एबिसी यसमा सब्सटिट्युट गर्नुहोस् हो। भनेपछि वेट अफ वेज कति आयो त? यो इक्वेसन 4बाट आउने भयो है, ठिक छ। अब वेट अफ वेज आइसक्यो हो। वेट अफ वेज आइसकेपछि अब यसलाई कुलम्स एक्टिभ प्रेसर कोहेसनलेस सोइलको हामीले हेरिरहेको छौँ हो। अब यो एक्टिभ प्रेसर, प्यासिभ प्रेसर र रियाक्सन फोर्स जुन छ कि छैन, यो तिनटै फोर्सेसको चाहिँ हामीले एउटा भेक्टर डायग्राम ड्र गर्नुहोस् है।
वेट के छ त? भर्टिकली डाउनवर्ड एक्ट भइरहेछ, डब्लु युनिट हो कि होइन? डिरेक्सन हेर्नुहोस्, एक्टिभ प्रेसर यो यतातिर एक्ट भइरहेछ, तर रेजिस्टेन्स यतातिरबाट अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ, हो कि होइन? तर मैले रियाक्सन फोर्स आइरहेको एक्टिभ प्रेसर चाहिँ यो इक्वेसन यता यो डिरेक्सनमा देखाइरहेको छु। रियाक्सन फोर्स are मान्ने हो भने, सरी are मान्ने हो भने अब यो एङ्गल त हामीलाई थाहा छ, हेर्नुहोस् है। अब यो एङ्गलहरू रिलेटिभली यो एङ्गल भेक्टरको डायग्रामको रेस्पेक्टमा यो एङ्गल र यो एङ्गल कति कति हुन्छ हामी हेर्दैछौँ है। अब यो फिगरमा हेर्नुहोस् त, फिगर बीमा हेर्नुहोस् है, भेक्टर डायग्राममा यो तिनवटा एङ्गल कसरी आयो हेरिरहेको छु। हेर्नुहोस् त, अघिकै यो इन्क्लाइन यो फेलर इन्भेलोपको प्लेन हो है, यो अघिकै फिगर अनुसार हेर्नुहोस् त, यो जुन फेलर प्लेन छ कि छैन, यो बिसीको फेलर प्लेनको एनालाइसिस गरेर आयो क्या। बिसी के छ? थिटा एङ्गलमा यो फेलर प्लेन हो नि त, एबी चाहिँ इन्क्लाइन तपाईँको रिटेनिङ वालको इन्क्लाइन सर्फेस हो पछाडिको हो, बिसी थिटा एङ्गलमा छ कि छैन? त्यसै गरी एबी तपाईँको अल्फा एङ्गलमा छ भने अब यो थिटा जुन छ यो फेलर इन्भेलप छ कि छैन? यो थिटा पहिला यो फेलर प्लेनको एनालाइसिस गर्ने, यो थिटामा एङ्गल छ भने हो, थिटा एङ्गल छ। त्यसै गरी इनिसियल्ली हामीले रियाक्सन फोर्सको एउटा मात्र पार्ट एनालाइसिस गर्दैछौँ हो, नर्मल रियाक्सन यो पार्ट के यो रियाक्सन फोर्सले यो रियाक्सन फोर्सको रेस्पेक्टमा यो फेलर प्लेन बिसी यो रियाक्सन फोर्सको छुट्टा छुट्टै एनालाइसिस गरेर आउँछौँ। त्यसै गरी अर्को केसमा एबी प्लेन र यो पिए एक्टिभ प्रेसरको चाहिँ एनालाइसिस गर्छौँ है। त्यसरी हेर्ने हो भने हेर्नुहोस् त, यो फेलर प्लेनमा रियाक्सन फोर्स आइरहेको के छ त? फाइ एङ्गलमा छ कि छैन? नर्मलसँग फाइमा इन्क्लाइन हुन्छ भन्यो नि हामीले, यो फाइ मान्ने हो, यो फेलर प्लेन चाहिँ थिटा ओरिजिनल थिटा बनाएको छ भने यो थिटा प्लस यो एङ्गल के हुन्छ? 90 हुन्छ कि हुँदैन त? किनभने यो त राइट एङ्गल ट्रायङ्गल हो। थिटा प्लस why, यसलाई वाइ मान्नुहोस्, यसलाई एक्स मान्नुहोस् भनौँ न, थिटा प्लस why बराबर 90 हुन्छ हो, थिटा प्लस why बराबर पनि 90 हुन्छ। अनि त्यसै गरी अर्को कुरा के छ त हेर्नुहोस् त, थिटा प्लस why बराबर 90 भयो, अर्को फेरि x plus y plus 90, यो त नर्मल छ कि छैन यो प्लेनसँग, यो फेलर प्लेनसँग यो लाइन, यो ब्रोकन लाइन त के छ त? नर्मल छ नि त, यो 90मा छ कि छैन भनेपछि phi plus x plus y पनि के हुन्छ त? 90 हुन्छ नि त है। Phi plus x plus y पनि 90 मान्यो भने यो सिम्प्लिफाई गर्नुहोस्, एक्सको भ्यालु कति आउँछ त्यसबाट? एक्स भने चाहिँ यसबाट थिटा माइनस फाइ आउने भयो क्या, थिटा माइनस फाइ आउने भयो यो एक्स भनेको। यो एक्स भने चाहिँ के हो त? यो एङ्गल एक्स भने चाहिँ के हो त? यो वेटको कम्पोनेन्ट हो कि होइन? यो भर्टिकल डिरेक्सन भने त डब्लुको एक्ट भइरहेको डिरेक्सन हो कि होइन? डब्लुको डिरेक्सन र यो रियाक्सन फोर्स फेलर प्लेनमा आइरहेको रियाक्सन फोर्स बिचको एङ्गल हो कि होइन? एक्स, यो एक्स भनेको थिटा माइनस फाइ हुने भयो क्या। यो डब्लुको डिरेक्सन, त्यसै गरी यो रेजिस्टेन्स फोर्स है, ठिक छ है। अनि त्यसै गरी अब अर्को डिरेक्सनमा जाउँ। अर्को चाहिँ अब के एनालाइसिस गर्दैछ हामी, अब यो चाहिँ अब रिटेनिङ वालको सर्फेस हो, अघि भने जस्तो यो रिटेनिङ वालमा हेर्नुहोस् त, यो रिटेनिङ वाल अब हामीले एक्टिभ प्रेसर यो हो नि त, यहाँ एक्टिभ प्रेसर र यो फेलर प्लेन एबीको यो पोइन्टको एनालाइसिस गरिरहेको छौँ छुट्याउने। यो जुन चाहिँ ब्याक सर्फेस चाहिँ अल्फासँग स्लोपमा छ भने हेर्नुहोस् त, अब हामीले भन्यो एक्टिभ प्रेसर चाहिँ पिए जुन छ यो चाहिँ नर्मलसँग डेलमा इन्क्लाइन हुन्छ भन्यो है, डेल एङ्गलमा इन्क्लाइन हुन्छ। त्यसै गरी यो इन्क्लाइन तपाईँको back of the retaining wall चाहिँ अल्फा एङ्गलमा इन्क्लाइन छ भने यो एङ्गल अल्फा छ, यसमा चाहिँ हुन्छ यो एङ्गल अल्फा छ, यो एङ्गल एम मान्ने हो भने यो पनि अल्फा छ, यो एङ्गल एम मान्ने हो भने हो अल्फा प्लस एम बराबर 90 हुन्छ, अल्फा प्लस एम बराबर पनि 90 हुन्छ। त्यसै गरी यो लाइन त नर्मल छ यो प्लेनसँग, यो लाइन चाहिँ नर्मल छ भने डेल जेड यसलाई जेड मान्यो भने प्लस एम बराबर पनि 90 हुन्छ हो। त्यसैबाट जेडको भ्यालु कति आउँछ त फेरि? जेडको भ्यालु पनि अल्फा माइनस डेल आउँछ। कसकोबाट डिस्टर्ब आइरहेको छ म्युट गर्नु त, कसकोबाट डिस्टर्ब आइरहेको यो? जेडको भ्यालु कति हुने हो? यो एङ्गल जेड भनेको फेरि अल्फा माइनस डेल हुने भयो। जेड भनेको के छ फेरि हेर्नुहोस् त, एक्टिभ प्रेसर यो भेक्टर लाइन र यो जेड भनेको त यो वेट कम्पोनेन्ट त यो भर्टिकल लाइन हो कि नि त, यो वेट त भर्टिकल डाउन आइरहेको हुन्छ, यो दुइटा बिचको एङ्गल चाहिँ जेड मान्यो भने यो एङ्गल चाहिँ अल्फा माइनस डेल हुने भनेपछि यो भनेको के हो त? एक्टिभ प्रेसर र वेटको जुन छ कि छैन डिरेक्सन, यो दुइटा बिचको एङ्गलले जेड हो कि होइन त? जेड भनेको अल्फा माइनस डेल हुने भयो यसबाट पनि, ठिक छ है। भनेदेखि अब हेर्नुहोस् त यसमा यो दुइटै एङ्गल आइसक्यो, यो थर्ड एङ्गल के हुन्छ त? जियोमेट्री अनुसार 180मा घटाउनुहोस् हो, 180मा घटाउनुहोस्। अब हेर्नुहोस् त यो भेक्टर डायग्राममा कसको डिस्टर्ब भइरहेछ, यो म्युट गर्नुहोस् त, म्युट। अब अब यो भेक्टर डायग्रामको इक्विलिब्रियममा हेर्ने हो भने यो भेक्टर डायग्रामको केसमा तिनटै एङ्गल छ हैन, एउटा म्याग्निच्युड त नोन भयो कि भन, डब्लु एउटा नोन छ, हामीले त यसको डिरेक्सन र तपाईँको युनिट वेट पनि निकालिसक्यौँ। हामीले अगाडि analysis Coulomb's active pressure analysis गर्दा नै हामीले के भनेको छौँ, यो वेजको वेट र यसको डिरेक्सन थाहा छ, एक्टिभ प्रेसरको डिरेक्सन मात्र थाहा छ, म्याग्निच्युड थाहा छैन। रेजिस्टेन्स फेलर प्लेनमा आउने रियाक्सन फोर्स आरको डिरेक्सन थाहा छ, म्याग्निच्युड थाहा छैन भन्यो भने यो भेक्टर डायग्राममा अब हेर्नुहोस् त, यसको यो म्याग्निच्युड र डिरेक्सन दुइटै थाहा छ, यसको डिरेक्सन थाहा छ, यसको डिरेक्सन थाहा छ भनेर साइनलाई एप्लाई गरेर अब यिनीहरूको म्याग्निच्युड दुइटैको निकाल्न सकिँदैन त, पिए र आरको। हामीलाई चाहिने त एक्टिभ प्रेसर पिए मात्र हो भनेपछि साइनलाई एप्लाई गर्नुहोस्, PA divided by sine of angle कुन हुन्छ, एक्स हुन्छ, बराबर W divided by sine of यो एङ्गल भएपछि पिए आयो कि आएन त यसबाट। Applying sine line vector free body diagram है, PA by W equals to PA by W भनौँ न, हेर्नुहोस् त पिए बाई डब्लु भने कति हुन्छ, पिएको अपोजिट एङ्गल कुन हुन्छ, sine of theta minus phi हो, sine of theta minus phi यो भयो। त्यसै गरी डब्लुको अपोजिट एङ्गल कुन छ, sine of 180 minus alpha minus theta plus phi हो, साइन लबाट हो, इक्वेसन 5 हो। अब यसबाट हामीलाई चाहिने त के हो त, एक्टिभ प्रेसर पिए हो नि। अब यो साइन थिटा माइनस फाइ उता पठाइदिनुहोस्, पिए बराबर gamma H square 2 sine square, डब्लुको value पनि माथिबाट सब्स्टिट्युट गर्नुहोस् हो, डब्लुको भ्यालु त यहाँ यो इक्वेसन 4बाट आइरहेको छ कि छैन त, डब्लुको भ्यालु पनि सब्स्टिट्युट गर्ने हो भने यो एक्सप्रेसन एक्टिभ प्रेसर पनि यसमा डिराइभ हुने हो क्या है। अब यसमा हेर्ने हो भने है, अब रिलेटिभली एक्टिभ प्रेसर तपाईँको यो इक्वेसन जेनरलाइज इक्वेसन आयो। अब हामीलाई चाहिने त active pressure maximum active pressure भन्ने कसरी आउँछ त भन्दाखेरि यसमा ठिटाको भ्यालु चेन्ज गर्नुहोस् हो। ठिटा भने चाहिँ के छ त हेर्नुहोस् यो फिगरमा, ठिटा भनेको त तपाईँको यो रियाक्सन फेलर प्लेन जुन छ, हामीले ट्रायल वेजमा के भन्यो, हामीले यो फेलर प्लेन एउटा यतातिर होला अर्को यतातिर होला भने चाहिँ भेरिएबल हुन्छ भन्यो नि, ट्रायल गर्छौँ भन्यो नि, फेलर प्लेन फरक फरक एज्युम गरेर वेट कम्पोनेन्ट कति हुन्छ फरक फरक एज्युम गर्छौँ भने भेरिएबल के भयो, ठिटा भयो कि भन्दा यसमा फेलर प्लेन चेन्ज गरेर वेट कति आउँछ वेजको, त्यो बेसिसमा म्याक्सिमम एक्टिभ प्रेसर कति आउँछ त्यो निकाल्ने भने हो भने यो इक्वेसनलाई नै, यो इक्वेसनलाई तपाईँले यो एक्टिभ प्रेसरको इक्वेसनलाई ठिटाको रेस्पेक्टमा तपाईँले फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्, इक्वल्स टु 0 गर्नुहोस्, त्यसबाट के आउँछ एक्टिभ प्रेसरको म्याक्सिमम एक्टिभ प्रेसर पिए आउने भयो है हामीलाई चाहिने। भनेपछि different value we should equate first derivative of PA भनेको छन्, किनभने ट्रायल वेजमा त डिफ्रेन्ट ट्रायल अफ वेज निकाल्छौँ, ठिटा चेन्ज गरेर है। यसबाट के आउने भयो त यो इक्वेसन अब फर्दर मोडिफाई भएर यसबाट डेरिभेटिभ निकाल्नुहोस्, फर्स्ट डेरिभेटिभ चाहिँ जेरोसँग इक्वेट गर्ने हो भने पिए बराबर गामा एच स्क्वायर यो एक्सप्रेसनमा रिजल्भ हुने भयो क्या। अब यसमा पनि हेर्ने हो भने यो पछाडिको एक्सप्रेसन कन्सट्यान्ट के मान्नुहोस्, अल्फा रिटेनिङ वालको स्लोप के छ त, अल्फा भनेको कन्सट्यान्ट हुन्छ, phi angle of internal friction of soil material अनुसार कन्सट्यान्टै हुन्छ हो। अल्फा रिटेनिङ वालको स्लोप फेरि भनिरहेको छु है, अल्फा भनेको के हो त, यो रिटेनिङ वालको स्लोप हो कि न, यो अल्फा भने कन्सट्यान्ट हुन्छ फिल्डमा। भनेपछि त्यही बेसिसमा हेर्ने हो भने साइन अफ अल्फा यो डेल तपाईँको स्लोप एङ्गल पनि फिक्स छ, सबै यो कन्सट्यान्टै छ भने यसलाई एक्टिभ प्रेसर कोएफिसिएन्ट केले मार्क गर्न सकिन्छ। भनेपछि एक्टिभ प्रेसर फोर्स भने चाहिँ कति आउने भयो त, पी भने gamma H square by 2 into K, यसलाई नै यो एक्सप्रेसनलाई के मान्न सकिने भयो क्या। भनेपछि हेर्नुहोस् त अब एक्टिभ प्रेसर फोर्स चाहिँ कति हुने भयो भन्दाखेरि हाफ अफ यो फोर्स हो है, यो प्रेसर फोर्स हो, यो चाहिँ प्रेसर र एक्टिभ प्रेसर र एक्टिभ प्रेसर फोर्स हुने फरक कुरा हो। प्रेसर फोर्स भनेको यो एक्टिभ प्रेसर डायग्रामको ट्रायङ्गलको एरियाले दिने भयो प्रेसर फोर्स। एक्टिभ प्रेसर भनेको त यहाँको कोअर्डिनेटहरू एच जेड डेप्थमा कति छ कोअर्डिनेट त्यो नै के हुन्छ एक्टिभ प्रेसर हुन्छ, के गामा एच हुने भयो है। अब यो ट्रायङ्गलको टोटल एक्टिभ प्रेसर फोर्स भनेको कति हुन्छ, यसको एरिया हुने भने हाफ अफ के गामा एच स्क्वायरबाटै आउने भयो भन्नु खोजेको, के चाहिँ यसमा यो इक्वेसनबाट आउने भयो है। अब स्पेसल केसमा बी चाहिँ जेरो छ अरे, बी भनेको के हो त, स्लोप अफ इन्क्लाइन ब्याकफिल हो कि नि त। फिगरमा हेर्नुहोस् त बी भनेको के हामीले इन्डिकेट गरेका छौँ, बी यो इन्क्लाइन ब्याकफिलको स्लोप एङ्गल कति छ बी मानिरहेको छौँ, बी जेरो छ भने बी जेरो मान्नुभयो भने हेर्नुहोस् त फेरि यो इक्वेसन फर्दर केमा मोडिफाई हुन्छ, यो इक्वेसन बी चाहिँ जेरो गर्नुहोस्, लेभल ब्याकफिल, अनि ब्याकफिल पनि लेभल ब्याकफिल छ, अनि नो वाल फ्रिक्सन अल्फाको भ्यालु 90 गर्नुहोस् होइन। नो वाल फ्रिक्सन भनेपछि तपाईँको यसलाई पनि यो सर्फेसलाई पनि भर्टिकल बनाउनुहोस् हो, यो इन्क्लाइन ब्याकफिललाई होरिजेन्टल बनाउनुहोस्। सपोज फिल्डमा हामीले यसरी इन्क्लाइन होइन होरिजेन्टलै राख्यौँ रे, अनि यो जुन छ नि ब्याक अफ the surface पनि यसरी इन्क्लाइन होइन भर्टिकल राख्ने हो भने अल्फाको भ्यालु पनि कति हुने भयो, 90 हुने भयो कि भन्दा यो अल्फा यो भर्टिकल राख्ने हो भने फिल्डमा है 90 हुने हो भने अब फर्दर यो इक्वेसन चाहिँ केमा मोडिफाई हुने भयो त, एक्टिभ प्रेसर कोएफिसिएन्ट के चाहिँ 1 minus sine phi by 1 plus sine phi नै हुने भयो यो एक्सप्रेसनमा। यसमा अल्फाको भ्यालु 90 राख्नुहोस् हो, अनि त्यसै गरी तपाईँको बिटाको भ्यालु के छ त 0 मान राख्नुहोस् होइन। यसलाई फर्दर रिजल्भ भएर के आउँछ त 1 minus sine phi 1 plus sine phi। यो भनेको जेनरलाइज हाम्रो एक्टिभ प्रेसर कोएफिसिएन्टको इक्वेसनमै आयो कि आएन त है। भनेदेखि point of application active pressure force चाहिँ कहाँबाट एक्ट हुन्छ त फेरि 1/3 फ्रम the base है। त्यो कुरा चाहिँ याद राख्नु पर्यो। अनि प्रेसर फोर्स भनेपछि यो ट्रायङ्गलको एरियाबाट दिने भयो, pressure force half of K gamma H square हुने भयो है। ठिक छ है, बुझिराख्नु भएको छ? केही क्वेसन छ? ठिकै छ। सेकेन्ड प्यासिभ प्रेसरमा जाउँ अब चाहिँ है। प्यासिभ केसमा हेर्नुहोस्, प्यासिभ केसमा के भने हामीले वालको मोमेन्ट कतातिर हुन्छ भने यो रिटेनिङ वाल छ, अघिकै फिगरमा हेर्दा छौँ। रिटेनिङ वालको मोमेन्ट कतातिर जान्छ, जता ब्याकफिल छ त्यतैतिर मुभ भइरहेको छ अरे। सपोज यता ब्याकफिलतिरै तपाईँको रिटेनिङ वाल गयो भने अब यो सोइल मास के हुन्छ त कम्प्रेस हुने भयो। प्यासिभ प्रेसर बिस्तारै भर्टिकल प्रेसरमा बढ्दै जान्छ। अब यो ट्रायल वेज चाहिँ के हुन्छ त, अब बिस्तारै के हुन्छ, यो रिटेनिङ वाल यताबाट यता मुभ हुने हो भने यो हेर्नुहोस् त यतातिर मुभ हुने, ब्याकफिलतिरै मुभ हुने हो भने त यो सोइल मास चाहिँ के हुन्छ कम्प्रेस भएर बिस्तारै एउटा सर्टेन म्याक्सिमम प्यासिभ प्रेसर पुग्छ। अनि के हुन्छ बल्ज भएर माथि आउँछ कि आउँदैन यो हेर्नुहोस् त डाइरेक्सन अफ वेजमा फेलर चाहिँ यो पुरै माटोको ढिक्कै के हुन्छ त माथि आउने चान्सेस हुन्छ हो। भनेदेखि यसको मोमेन्ट वेजको मोमेन्ट माथि भयो भने अभियसली फ्रिक्सन आउँछ कि आउँदैन? फेलर प्लेन यो मान्ने हो भने फ्रिक्सन त जतातिर मुभमेन्ट हुन्छ वेजको अपोजिटमा आउँछ कि आउँदैन? भनेपछि डाइरेक्सन अफ सोइल फ्रिक्सन के भयो त तलतिर एक्ट हुने भयो, किनभने वेजको मुभमेन्ट माथि आइरहेछ नि त, बल्ज भएर माथि माटै माथि ढिक्कै माथि उठ्यो अरे हो। भनेदेखि तपाईँको के हुन्छ फ्रिक्सन यहाँ फेलर प्लेनमा आएको फ्रिक्सन तलतिर। त्यसै गरी यो माथितिर माथि बल्ज हुन खोजिरहेछ भने अभियसली यो रिटेनिङ वालको इन्क्लाइन सर्फेसमा एक्ट भइरहेको फ्रिक्सन पनि वाल फ्रिक्सन पनि के हुन्छ तलतिर एक्ट हुनु पऱ्यो नि हो, त्यसरी आइरहेछ। अनि यसमा पनि back of the backfill sorry retaining वालको slope चाहिँ अल्फा छ, रप्चर प्लेनको स्लोप चाहिँ थिटा छ भने अब यो केसमा चाहिँ के हुन्छ हेर्नुहोस् त। अब यो केसमा चाहिँ प्यासिभ प्रेसर चाहिँ के हुन्छ त अब यो नर्मलसँग माथितिर इन्क्लाइन हुन्छ डेलमा है, डेलमा इन्क्लाइन हुन्छ। किनभने तपाईँको ओभरअल तपाईँको माथितिर तपाईँको मोमेन्ट हुन खोज्छ भने यसबाट आइरहेको प्यासिभ प्रेसर यो डिरेक्सनमा दिइरहेछ भने अपोजिट डिरेक्सनमा पिपी पनि आइरहेको छ कि छैन त। त्यसै गरी अनि यसमा रियाक्सन फोर्स पनि के हुन्छ त यो नर्मलसँग माथितिर फाइमा चाहिँ इन्क्लाइन हुन्छ क्या, किनभने मोमेन्ट यताबाट एक्ट भइरहेको यसलाई माथितिर फ्लो हुनलाई रोक्नलाई त यसको रिजल्टेन्ट त यसलाई पनि अपोजिट डिरेक्सनमा दिनु पऱ्यो नि। यसले दिएको रियाक्सन फोर्स यतातिर दिइरहेछ हो सोइल मासले यो सर्फेसमा, यसले अपोजिट डिरेक्सनमा यता माथिबाट दिनु पऱ्यो भन्न खोजेको है। फेलर प्लेन यही भइहाल्यो हो। यो ज्योमेट्रीबाट यो यही फिगर छ हो। यसमा पनि अब के गर्नुहोस् फेरि यो ट्रायङ्गलको एरिया निकाल्नुहोस्। अब यो फेलर वेजको वेट निकाल्न सकिन्छ कि सक्दैन त फेरि यसमा सकिन्छ है। यो वेटको यसको वेट निकाल्नुहोस् अघिकै रिलेसनसिपबाट हो, अघिकै अनुसार एरिया निकाल्नुहोस्। एरिया हाफ अफ हो, हाफ अफ बिसी इन्टु एडी भइहाल्यो। बिसी यसबाट एक्सप्रेसन अघिकै एक्सप्रेसनबाट आइहाल्यो, ठिक छ। त्यसै गरी अनि साइन अफ एङ्गल अघि साइन रिलेसनसिपबाट फेरि एडीको लेन्थ पनि निकाल्नुहोस् हो। एडीको लेन्थ फेरि के गरौँ हामीले यो एबिडी राइट एङ्गल ट्रायङ्गलमा साइन रिलेसनसिपबाट एडीको निकाल्नुहोस्। एबीलाई फेरि एच बाई साइन अल्फामा रिजल्भ गर्नुहोस् हो। यसबाट के आउने भयो त फेरि वेट अफ वेज चाहिँ कति हुन्छ त gamma times volume of wedge हुने भयो, area of ABC into 1 unit weight length चाहिँ 1 मान्ने हो भने फर्दर तपाईँको मोडिफाई भएर के हुने भयो फेरि यसबाट वेट अफ the veg आयो कि अन्त वेट अफ the veg चाहिँ area of ABC into 1 हुने भयो। एरिया अफ एबिसी यसबाट आउने भयो, gamma unit weight of soil छ हो भनेदेखि यसबाट weight of the wedge known भयो, जसको डिरेक्सन र म्याग्निट्युड दुइटै नोन छ। अब यसमा पनि फेरि प्यासिभ प्रेसरको अब हेर्नुहोस् फेरि यो एफबिडी भेक्टर डायग्राममा फ्री बडी डायग्राम हेरिरहेको छु। यो भेक्टरहरूको वेट के छ यसको म्याग्निट्युड पनि थाहा छ हामीलाई हो, म्याग्निट्युड त इक्वेसन आयो कि आएन यसबाट हो। त्यसै गरी डिरेक्सन के छ त यसको सिजीबाट भर्टिकली तल एक्ट भइरहेको छ, डिरेक्सन थाहा छ। रियाक्सन फोर्सको डिरेक्सन थाहा छ, म्याग्निट्युड थाहा छैन हो। प्यासिभ प्रेसरको पनि फेरि डिरेक्सन चाहिँ थाहा छ, म्याग्निट्युड चाहिँ थाहा छैन। भनेपछि यसलाई पनि जियोमेट्रीबाट फेरि यो एङ्गल र वेट कम्पोनेन्ट र रियाक्सन फोर्स बिचको एङ्गल चाहिँ थिटा प्लस फाइ हुन्छ हो। यो तपाईँको अघिकै केसबाट हामीले एनालाइसिस गर्न सकिन्छ। यो सिम्प्लिफाई गर्नुहोस्, हेर्नुहोस् त यो थिटा छ हो, यो थिटा छ भने त्यसै गरी थिटा प्लस यो एङ्गल भने कति हुन्छ त 90 हुन्छ हो। त्यसै गरी यो प्लस यो एङ्गल पनि कति हुन्छ त 90 हुन्छ भने यो एङ्गल थिटा हुन्छ कि हुँदैन त? यो थिटा छ भने यो पनि थिटा हुने हो। त्यसै गरी यो फाइ छ भनेपछि आर र तपाईँको रियाक्सन सरी यो थिटा प्लस फाइ छ हो, यो थिटा प्लस फाइ यो डिरेक्सनमा आरको डिरेक्सन यतातिर गयो कि गएन त?
यसरी गइरहेछ। आर र वेटको एङ्गल भनेको कति हुन्छ? यो थिटा प्लस फाइ हुने भयो। यो एङ्गल हो कि नि त दुइटाको। वेट भेक्टर तलतिर एक्ट भइरहेछ, रियाक्सन फोर्स यतातिर एक्ट भइरहेछ। यो दुइटा भेक्टर बिचको एङ्गल कति हुने भयो? थिटा प्लस फाइ हुने भयो। यो भयो है। त्यसै गरी प्यासिभ प्रेसर र वेटको एङ्गल भनौँ न, हेर्नुहोस् त। प्यासिभ प्रेसर के छ त? यतातिर एक्ट भइरहेछ यो डिरेक्सनमा हो। यो प्यासिभ प्रेसर र वेटको एङ्गल कति हुन्छ त फेरि यो वेट डिरेक्सनमा? अहिले यो होरिजेन्टल देखिया जस्तो छ है, होरिजेन्टल हुँदैन यो, किन यो नर्मलसँग डेल एङ्गलमा इन्क्लाइन हो, होरिजेन्टल छैन अहिले है। पिपी चाहिँ यहाँ फिगरमा होरिजेन्टल देखाए पनि यो पिपी होरिजेन्टल होइन है। भनेपछि हेर्नुहोस् यसमा पनि यो अल्फा छ, यो प्लस यो एङ्गल 90 हुन्छ, यो हो, यो एङ्गल र यो अल्फा। त्यसै गरी यो एङ्गल अभियसली यो प्लस यो नर्मल छ भने, ब्रोकन लाइन नर्मल छ भने यो प्लस यो पनि 90 हुन्छ भने यो पनि यो अल्फा हुने भयो कि भएन त? यो एङ्गल अल्फा छ भने यो पनि भर्टिकल अपोजिट एङ्गल भयो अल्फा, यो डेल छ भने यो पनि डेल हुने भयो। भनेपछि अब हेर्नुहोस् पिपीको डिरेक्सन यो डिरेक्सनमा गएको छ कि छैन? डब्लुको डिरेक्सन भर्टिकल डाउनवर्ड छ भने यो दुइटा बिचको एङ्गल हुने कुन हुने हो? अल्फा प्लस डेल हुने हो क्या यो। भनेपछि यहाँ पनि के हो त? अल्फा प्लस डेल, वेट तल प्यासिभ प्रेसर पिपी है डिरेक्सनको भेक्टरको डायग्राममा है। अनि यो चाहिँ के हो त? 180मा घटाउनुहोस्, तिनटैको एङ्गल आयो। हेर्नुहोस् त अब भेक्टर डायग्राममा फ्री बडी डायग्राममा हो भने यसमा पनि के भयो त? वेट कम्पोनेन्ट, एउटा वेट कम्पोनेन्टको डिरेक्सन पनि थाहा छ, म्याग्निट्युड पनि थाहा भयो। प्यासिभ प्रेसरको डिरेक्सन थाहा छ, म्याग्निट्युड थाहा छैन। रेजिस्टेन्स रियाक्सन फोर्स फेलर प्लेनमा डिरेक्सन थाहा छ, म्याग्निट्युड थाहा छैन हो। साइनलाई एप्लाई गर्नुहोस्, यसबाट के आउँछ त? प्यासिभ प्रेसर पनि आउनु, रियाक्सन पनि आउनु। हामीलाई चाहिने के हो त? प्यासिभ प्रेसर निकाल्ने हो डिजाइन गर्दा, रिटेनिङ वाल गर्दा। भनेपछि यसबाट पनि पिपीको एउटा एक्सप्रेसन आउँछ हो, पिपीको इक्वेसन आउँछ। यसलाई फेरि के गर्नुहोस्, अब थिटा चेन्ज गरेपछि हामीले ट्रायल वेजमा त डिफ्रेन्ट थिटा चेन्ज गर्दै के गर्यो हामी डिफ्रेन्ट फेलर प्लेन एज्युम गर्ने हो भने यो प्यासिभ प्रेसरको इक्वेसनलाई फेरि के गर्नु, first derivative with respect to theta गर्नु हो भने जेरो गर्नुहोस् म्याक्सिमम प्यासिभ प्रेसरको लागि हो। प्यासिभ प्रेसरको पनि अर्को इक्वेसन आउँछ, पिपी बराबर gamma H square sine square यो एक्सप्रेसनमा रिजल्भ हुन्छ। अनि यसमा पनि तपाईँको gamma H square by 2 expression बाहेकलाई हामीले कन्सट्यान्ट केपी मान्ने हो भने पिपी भनेको के हुन्छ? Half of KP gamma H square हुने भयो क्या। केपी भनेको चाहिँ प्यासिभ प्रेसर कोएफिसिएन्ट यो एक्सप्रेसन दिने भयो यसले है कोहेसनलेस सोइलको लागि, ठिक छ। अब यही एक्सप्रेसनमा फेरि हेर्नुहोस् त, यो एक्सप्रेसनमा फेरि अल्फाको भ्यालु 90 भयो, त्यसै गरी बिटाको भ्यालु 0 भयो, अघिकै केस जस्तै है। यो एक्सप्रेसनमा पनि हेर्नुहोस् त, अल्फाको 90 भनेपछि vertical interface between wall and backfill हो। अल्फा भनेको कुन हो? अल्फा भने यो होइन त, back of the retaining wall चाहिँ यसो इन्क्लाइन होइन कि भर्टिकलै भयो भने अल्फा 90 हुन्छ नि, यो यसरी सिधै भर्टिकली गयो भने अल्फाको भ्यालु 90 हो। त्यसरी ब्याकफिल चाहिँ तपाईँको बिटा इन्क्लाइन चाहिँ इन्क्लिनेसन चाहिँ होरिजेन्टलै छ, यो ब्याकफिल चाहिँ यसरी रिटेन गरेको छैन कि सम्म गरी यसरी नै रिटेन गरेको छैन, बीको बिटाको भ्यालु पनि 0 हुने भयो। भनेपछि फर्दर चाहिँ यो डिराइभ भएर के आउँछ त अब भनेपछि केपी चाहिँ 1 प्लस साइन 5 हो एन माइनस साइन 5। यो जेनरलाइज इक्वेसन छ कि छैन अब कन्सट्यान्ट प्यासिभ प्रेसर कोएफिसिएन्टको पहिला सुरुमा निकालेको यो एक्सप्रेसनमा आयो कि आएन त भनेदेखि यो पनि के हो त, यो पनि भ्यालिड भयो। भनेपछि point of application of passive pressure फेरि यसमा पनि के हुन्छ त 1/3 फ्रम the बेसबाट एक्ट हुन्छ। प्रेसर फोर्स निकाल्यो भने यो ट्रायङ्गलको एरियाबाट दिने भयो है, ठिक छ है। अब अर्को मेथड छ, अहिले हामीले कुलम्स वेज थ्योरी पढ्यौँ है, एक्टिभ प्रेसर र प्यासिभ प्रेसर निकाल्ने। अब कुलमन्स ग्राफिकल मेथड भनेर चाहिँ एक्टिभ र प्यासिभ प्रेसर कति आउँछ निकाल्ने मेथड दिएको छ हो। कुलमन्स ग्राफिकल मेथडले चाहिँ के भन्छ त भन्दाखेरि कुलमन्स ग्राफिकल मेथड चाहिँ एउटा एक्टिभ र प्यासिभ प्रेसर निकाल्ने ग्राफिकल मेथडमा पर्छ, एक्टिभ र प्यासिभ प्रेसरको म्याग्निच्युड निकाल्ने है। जस्तै यो एउटा रिटेनिङ वाल छ हो, जसको यो रिटेनिङ वाल छ यति, जसको यो back of the retaining wall चाहिँ के छ, बिटामा स्लोप छ, सरी बिटामा स्लोप छ। एक्टिभ प्रेसर अभियसली के भने हामीले नर्मलसँग डेलमा यो स्लोप हुन्छ हो, ठिक छ, डेल्टा एङ्गलमा स्लोप छ। यो रिटेनिङ वालको हाइट चाहिँ एच छ भनेपछि एक्टिभ प्रेसर चाहिँ यसको रियाक्सन अथवा रेजिस्टेन्स चाहिँ के हुन्छ त, रिजल्टेन्ट चाहिँ एच बाई थ्रीबाट एक्ट हुन्छ हो, यसको हाइट भनौँ टोटल हाइटको 1/3बाट एक्ट हुन्छ है भनेदेखि। अनि ब्याक अफ the backfill पनि के छ त, इन्क्लाइन कति छ, आईमा छ भने, आई एङ्गलमा इन्क्लाइन छ भने हो, आई एङ्गलमा इन्क्लाइन छ भने। त्यसै गरी फेलर इन्भेलप एउटा के गर्नुहोस् भन्दादेखि यो बीबाट बिडी भन्ने लाइन एउटा खिच्नुहोस् हो ग्राफिकल्ली, कति एङ्गलमा त बी माइनस डेल है, बी भने यो back of the incline surface भयो, डेल भने चाहिँ तपाईँको एक्टिभ प्रेसरको इन्क्लाइनेसन पनि नर्मल। एउटा बिडी भन्ने एउटा लाइन चाहिँ कसरी खिच्नुहोस् त, बी माइनस डेल एङ्गलमा एउटा लाइन खिच्नुहोस् है, बी माइनस डेलमा एउटा लाइन खिच्नुहोस्। अनि अर्को कुरा यो फेलर वेट छ, वेट लाइन भनौँ है, यो वेट लाइन त्यसै गरी बिएल चाहिँ कसरी खिच्नु त, यो बिएल भने चाहिँ प्रेसर लाइन हुने भयो यसबाट हो। अनि रिलेटिभली यो फाइ एङ्गलमा तपाईँको यो भनौँ न यो फेलर प्लेन चाहिँ बिडी तपाईँको वेट लाइन भन्छ यसलाई, वेटको कम्पोनेन्ट चाहिँ यसमा हामीले ओर्डिनेटहरू प्लट गर्दै जाने क्या। अनि यो बिएल चाहिँ लाइनलाई चाहिँ प्रेसर लाइन भन्छ। कसरी बनायो त, यो बिडीसँग बी माइनस डेल एङ्गलमा प्रेसर लाइन बिएल बनायो हो। यो फाइ चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन छ भने अब कुलमान्स ग्राफिकल मेथडमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा फर्स्ट फेलर प्लेन एज्युम गर्नुहोस् हो। Suppose first failure plane assume गर्नुहोस्, बिएफ मानेर मैले यो ट्रायल वेजकै फर्ममा हामीले एएफबी एउटा फेलर प्लेन, बिएफ एउटा फेलर प्लेन एज्युम गरेँ। फर्स्ट ट्रायल वेज चाहिँ के माने त, एबिएफ मानेर हो, एबिएफ यति वेज फेलर यो प्लेनको आधारमा फेल हुन्छ भन्ने एज्युम गरेँ भने अब करेस्पोन्डिङ यसको यो एबिएफ भन्ने ट्रायल वेजको वेट कति हुन्छ त, यसको वेट त निकाल्न सकिन्छ, सकिन्छ कि सकिँदैन त, यसको भोल्युम इन्टु युनिट वेट हुन्छ। भनेपछि यो वेटलाई चाहिँ के गरेँ, यो वेट लाइन बिडीमा मैले सर्टेन पोइन्ट होइन ओर्डिनेटको भ्यालु दिएर स्केलमा चाहिँ यहाँ पोइन्ट मार्क गरेँ, ठिक छ, फर्स्ट पोइन्ट। अनि यहाँबाट के गरेँ मैले, यो पोइन्टबाट यो प्रेसर लाइन छ कि छैन बिएल प्रेसर लाइनसँग, यो प्रेसर लाइनसँग प्यारलल हुने गरी चाहिँ मैले के गरेँ त, यो तपाईँको फेलर पोइन्टमा चाहिँ यतातिर चाहिँ प्रोलङ गरेँ, ठिक छ है, यतातिर प्यारलल चाहिँ यता प्रोलङ गरेँ। अनि अर्को फेलर प्लेन एज्युम गरेँ एफ ड्यास। अब यो फेलर प्लेन भने अर्को ट्रायल फेलर चाहिँ बिएफ ड्यासमा चाहिँ ल फेल हुन्छ भनेर एज्युम गरेँ। भनेपछि अब ट्रायल वेज कुन मान्नु पऱ्यो, एएफ ड्यास बी मानेर यसको पनि वेट निकाल्नुहोस् हो। अभियसली एबिएफ भन्दा एबिएफ ड्यासको वेट बढी हुन्छ कि हुँदैन त, भनेपछि यो पोइन्ट चाहिँ सपोज यहाँनिर आयो अरे, ठिक छ, यहाँनिर आयो, यसरी यो पी भन्ने पोइन्टमा आयो भनौँ न होइन। अघिको पोइन्ट चाहिँ सपोज फर्स्ट फेलर प्लेन बिएफको ओर्डिनेट पोइन्ट चाहिँ पी माने हो, पी माने, यहाँबाट प्यारल यो प्रेसर लाइनसँग यतातिर होरिजेन्टल, सरी होरिजेन्टल नभनौँ, यो प्रेसर लाइन बिएलसँग चाहिँ यतातिर प्यारल लाइन खिचेँ। अब एएफ ड्यास बी अर्को वेज मान्ने हो भने यसको वेट बढेपछि यो वेट लाइनमा यहाँनिर आयो हो, यो वेट लाइनमा यहाँनिर आयो। यताबाट त यो प्रेसर लाइनसँग प्यारल हुने गरी यहाँबाट मैले फेरि अर्को लाइन खिचेँ, यो फेलर प्लेनमा कहाँनिर काट्यो त, यहाँनिर काट्यो। अघिको पीले कहाँनिर काट्यो, यो फेलर प्लेनमा यहाँनिर काट्यो हो। यो दुइटा जोइन गर्नुहोस् कर्भले, स्मुथ कर्भ, दुइटा पोइन्ट आयो नि, यो पोइन्ट र यो पोइन्ट आयो कि अन्त। फेरि अर्को failure plane BF dash F dash B माने, यो बिएफ ड्यास ए फेरि अर्को वेजको वेट निकाल्नुहोस् हो। यो वेटलाई फेरि अर्को पोइन्ट यो वेट लाइनमा, यो वेट लाइन हो कि होइन, यहाँ ओर्डिनेट पोइन्ट यहाँनिर प्लट गर्नुहोस् हो म्याग्निच्युड अनुसार। अनि फेरि यो लाइन फेरि के गर्नुहोस्, बिएलसँग प्यारल हुने गरी यताबाट फेरि प्रोलङ गर्नुहोस्। यो फेलर प्लेन कहाँनिर काट्छ, यहाँनिर काट्यो हो। त्यसै गरी न्युमरस तपाईँले वेजहरू मान्नुहोस्, त्यसै गरी वेट लाइन प्लट गर्नुहोस्, प्यारल गर्नुहोस्, जहाँ जहाँ फेलर लाइनमा काट्छ यहाँ यहाँ पोइन्टहरू चाहिँ स्मुथ एउटा कर्भले यसरी जोइन गर्दै आउनुहोस् क्या हो। अनि अर्को भित्र पनि बिएफ ड्यासमा तपाईँले प्लेन मान्नु भने यसरी स्मुथ कर्भले जोइन गर्दै आउने हो भने हो, स्मुथ कर्भले जोइन गर्दै आउने हो भने अब यसमा एउटा यस्तो ट्यान्जेन्ट खिच्नुहोस् कि जुन चाहिँ तपाईँको यो वेट लाइनसँग प्यारल हुने गरी ट्यान्जेन्ट एउटा खिच्नुहोस्। यो ब्रोकन लाइन छ कि छैन ट्यान्जेन्ट, यो ब्रोकन लाइन ट्यान्जेन्ट एउटा खिच्नुहोस् जुन चाहिँ यो वेट लाइनसँग प्यारल हुने गरी, जहाँ चाहिँ तपाईँको यो ओर्डिनेटको यो प्रेसरको जुन छ कि छैन यो प्रेसर म्याक्सिमम्, यो प्रेसर यो डिरेक्सनको यो पोइन्ट लाइनहरूलाई चाहिँ प्रेसर एक्टिभ प्रेसरले डिनोट गरिन्छ। यो सबभन्दा म्याक्सिमम् भ्यालु नै के हुन्छ त यो ट्यान्जेन्टमा म्याक्सिमम् प्रेसरको लाइन यो ओर्डिनेटको भ्यालु नै के हुन्छ त एक्टिभ प्रेसर पी म्याक्स हुने हो क्या है, पी म्याक्स हुन्छ कि यसमा है। ट्यान्जेन्ट जुन चाहिँ तपाईँको के छ त बिडीसँग प्यारल हुने गरी, अनि यो ट्यान्जेन्टमा यहाँबाट यो कर्भमा कहाँनिर ट्यान्जेन्ट खिच्नुहोस् त, यो म्याक्सिमम् प्रेसर चाहिँ यो एक्टिभ प्रेसरको लेन्थै के हुन्छ त यो ट्यान्जेन्टमा यो ओर्डिनेटको लेन्थै के हुन्छ त त्यो फेलर इन्भेलपमा यो स्ट्रक्चरमा भनौँ न एक्ट भइरहेको म्याक्सिमम् एक्टिभ प्रेसर हो। अनि करेस्पोन्डिङ यसको फेलर प्लेन जुन छ कि छैन, अब यो ओर्डिनेटबाट तपाईँले फेरि यसलाई बी र यो पोइन्ट टी भन्ने ट्यान्जेन्ट पोइन्टबाट यहाँ ब्रोकन लाइनले जोइन गर्नुहोस्, यसलाई प्रोलङ गर्नुहोस्। यो ब्रोकन लाइन के हुन्छ त अब एक्चुअल यसको फेलर प्लेन हुने भयो क्या, यसको एक्चुअल फेलर प्लेन चाहिँ यो हुने ब्रोकन लाइन है। यो चाहिँ ग्राफिकल मेथड हो एक्टिभ र प्यासिभ प्रेसर निकाल्ने। एक्टिभ प्रेसरको केस यो भयो हो, एक्सप्लेनेसन सबै यसमा भनिएको छ, ठिक छ। प्यासिभ केसमा पनि त्यही छ है, प्यासिभ केसमा पनि त्यही छ, ठिकै छ। अब यसमा के भयो त प्यासिभ प्रेसरको केसमा चाहिँ डेल एङ्गल माथितिर डिफ्लेक्सन हुन्छ भने यो इन्क्लाइन स्लोप छ अल्फामा है, अल्फामा चाहिँ इन्क्लाइन स्लोप छ। यो होरिजेन्टलसँग फाइ लाइन एउटा खिच्नुहोस्, फाइ एङ्गलमा, फाइ भन्ने एङ्गल अफ इन्टरनल फ्रिक्सन छ ए भन्ने लाइन हो। अनि एसँग फेरि अल्फा प्लस डेलमा अर्को एउटा प्रेसर लाइन खिच्नुहोस्। अल्फा भनेको यो यो एङ्गल छ, डेल भने चाहिँ यो प्यासिभ प्रेसरको इन्क्लाइन छ नर्मलसँग हो। प्रेसर लाइन तपाईँले यहाँ खिच्नुभयो भने अब फेरि के गर्नुहोस् यसमा पनि अघि ल्याए जस्तै फर्स्ट पोइन्ट हो, फर्स्ट वेज लिनुहोस्, A1 भन्ने वेज लिनुहोस्, यसको वेट निकाल्नुहोस् हो। फर्स्ट वेट निकाल्नुहोस्, त्यही रेस्पेक्टमा चाहिँ तपाईँको के गर्न सकिन्छ, यसलाई चाहिँ फाइ लाइन अथवा वेट लाइन पनि हुन्छ। यो वेट जति बराबर छ यो A1 AB1 जुन ट्रायल वेट छ कि छैन, यसको वेटलाई चाहिँ यो लाइनमा चाहिँ प्लट गर्नुहोस् क्या म्याग्निच्युड अनुसार। 1 यहाँ भयो, यो पोइन्ट आयो, अनि योसँग यो प्रेसर लाइनसँग फेरि प्यारलल हुने गरी यताबाट प्रोलङ गर्नुहोस् हो, यहाँनिर काट्यो। त्यसै गरी अर्को फेरि अर्को ट्रायल वेज 2 पोइन्ट मान्नुहोस् हो, यो अर्को ट्रायल वेज यो फेलियर प्लेन मान्नुहोस्, A2B भन्ने अर्को ट्रायल वेज मान्नुभयो भने यसको वेट फेरि के गर्नुहोस् त, यो लाइन फाइ लाइनमा फेरि यो पोइन्टमा म्याग्निच्युड यहाँ प्लट गर्नुहोस्। अनि यहाँबाट फेरि अर्को प्यारलल लाइन कुनसँग त, एडीसँग प्यारलल प्रेसर लाइनसँग प्यारलल हुने गरी अर्को पोइन्ट अर्को लाइन चाहिँ यसरी खिच्नुहोस्। त्यसै गरी अर्को प्लेन मान्नुहोस्, यो 3 भन्ने यहाँ यो पोइन्ट भनौँ न 3, यसको फेरि वेज निकाल्नुहोस्, वेट निकाल्नुहोस्, फेरि यो 3 यो फाइ लाइनमा 3 भन्ने पोइन्टमा यसलाई फेरि प्लट गर्नुहोस् हो। अनि त्यहाँबाट फेरि प्यारलल लाइन प्रेसर लाइनसँग प्यारलल हुने गरी यसरी चाहिँ खिच्नुहोस् हो। अनि के गर्नुहोस् त भन्दाखेरि A2 join गर्नुहोस्, यसलाई चाहिँ प्रोलङ गर्नुहोस् हो। त्यसै गरी यो फाइ लाइन 2बाट गएको, त्यसै गरी तपाईँको यो फर्स्ट पोइन्टबाट यहाँ जुन इन्क्लाइन सर्फेसमा जहाँ इन्टरसेक्ट भएको छ नि A2 prolong गएको र यो 2 भन्ने पोइन्ट जुन छ कि छैन, 2बाट जुन प्रेसर लाइनसँग प्यारलल हुने लाइन जहाँनिर इन्टरसेक्ट भएको छ त्यसलाई 2 ड्यास मान्नुहोस्, 2 ड्यास है। त्यसै गरी 3बाट गएको प्रेसर लाइन र यो सेकेन्ड थर्ड प्रेसर पोइन्टबाट गएको यो लाइन फेलियर प्लेनलाई प्रोलङ गर्नुहोस्, इन्टरसेक्ट भयो 3 ड्यास। त्यसै गरी 4 हुन्छ, 5 हुन्छ, यसरी नै के आउँछ त यो डिफ्रेन्ट पोइन्टहरू अब 2 ड्यास 3 ड्यास 4 ड्यास यसरी चाहिँ के गर्नुहोस् त जोइन गर्नुहोस्, एउटा प्रेसर लाइन आउँछ क्या यो है, प्रेसर लाइन आउँछ। अब यसमा पनि के गर्नुहोस् त फेरि एउटा यो प्रेसर लाइनमा एउटा ट्यान्जेन्ट खिच्नुहोस्, यो ट्यान्जेन्ट चाहिँ के छ त फेरि यो एईसँग प्यारलल हुने गरी ट्यान्जेन्ट खिच्नुहोस्, ठिक छ, प्रेसर ट्यान्जेन्ट खिच्नुहोस्। अनि करेस्पोन्डिङ तपाईँको ओर्डिनेट चाहिँ यसमा के हुने भयो त फेरि भन्दाखेरि यो ट्यान्जेन्टमा चाहिँ के हुन्छ त अब यो ट्यान्जेन्ट र यो पोइन्ट चाहिँ जोइन गर्नुहोस् हो, यो रप्चर प्लेन हुने भयो, करेस्पोन्डिङ यो प्लेनमा यहाँ जहाँनिर काट्छ यो सीमा काटेको यो एक्चुअल रप्चर प्लेन हुने भयो हो करेस्पोन्डिङ, ठिक छ। त्यसै गरी यसको रिलेटिभ प्यासिभ प्रेसर चाहिँ के हुने भयो त यो म्याग्निच्युड सी सी ड्यासले दिने भयो क्या हो। Parallel to AD magnitude C natural give the passive pressure है। यो सिसी ड्यास हुन्छ नि, यो एक्चुअल रप्चर प्लेन छ कि छैन, यो ट्यान्जेन्ट जहाँनिर बस्छ नि यो ट्यान्जेन्ट जुन चाहिँ एईसँग प्यारलल हुन्छ भनौँ न, यो ट्यान्जेन्टमा चाहिँ सबभन्दा म्याक्सिमम ओर्डिनेटको भ्यालु सिसी ड्यासले नै के गर्छ त यो ओर्डिनेटको भ्यालुले चाहिँ तपाईँको के दिन्छ त, जुन ट्यान्जेन्ट चाहिँ यो एईसँग प्यारलल हुन्छ नि त्यो ट्यान्जेन्ट पोइन्टबाट ए जोइन गर्नुहोस्, फेलर यो ब्याकफिलको लाइन सीमा काटेको छ, सिसी ड्यासको ओर्डिनेट लेन्थ चाहिँ प्यासिभ प्रेसर हुने भयो हो सिसी ड्यास चाहिँ, अनि यो सिए चाहिँ एक्चुअल फेलर प्लेन हुने भयो अथवा रप्चर प्लेन हुने भयो क्या, यो चाहिँ प्यासिभ केसमा भयो है। यही कुराहरू यहाँ एक्सप्लेन गरिएको छ है, ठिक छ। अब जाउँ रिटेनिङ वालको स्टेबिलिटी है। हामीले हेऱ्यौँ एक्टिभ प्रेसर प्यासिभ प्रेसर निकाल्यौँ, ऱ्याङ्केन्स मेथडबाट एक्टिभ प्रेसर प्यासिभ प्रेसर कसरी निकाल्ने, ऱ्याङ्केन्सलाई फर्दर कोलुम्सले मोडिफाई गरेको छ हो, कोलुम्स वेज थ्योरीबाट एक्टिभ प्रेसर र प्यासिभ प्रेसर कसरी निकाल्ने त्यो कुराहरू पनि हेऱ्यौँ हो। त्यसै गरी कुलमान्स ग्राफिकल मेथडबाट पनि एक्टिभ ग्राफिकल मेथडबाट पनि फिल्डमा एक्टिभ र प्यासिभ प्रेसर कसरी निकाल्ने त त्यो कुराहरू पनि हेऱ्यौँ भने अब ओभरअल हामीले रिटेनिङ वाल डिजाइन गर्दा त स्टेबिलिटीको कुराहरू पनि हुन्छ, म्याग्निच्युड अर्थ प्रेसर कति आउँछ त्यो थाहा भइसकेपछि कुनै पनि स्ट्रक्चर हामीले डिजाइन गर्दा त प्रेसर फोर्स कति आउँछ त्यो त थाहा भइसकेपछि थाहा हुनै पर्यो डिजाइन गर्दा। त्यो सँगसँगै त्यो रिटेनिङ वाल चाहिँ स्टेबिलिटी पनि हुनु पर्यो। Stability normally lateral earth pressure दिने भनेको कुनै पनि रिटेनिङ वालको स्टेबिलिटी भनेको उसको यो जस्तै ग्राभिटी वाल छ, ग्राभिटी वाल भने चाहिँ आफ्नै वेटले तान्ने भनौँ न, यताबाट एक्ट भइरहेको एक्टिभ प्रेसर छ कि छैन अथवा प्यासिभ प्रेसर, यसलाई चाहिँ यसको आफ्नो सेल्फ वेटले तानिरहेको छ कि छैन त हो नर्मली, अथवा यहाँ अगाडि यो डेप्थ अफ रिटेनिङ वालभन्दा माथि चाहिँ जति यो ब्याकफिल गरेको छ नि यसले पनि त प्यासिभ प्रेसर त्यहाँबाट अपोजिट डिरेक्सनमा यसले पुस गरेर हुन्छ कि हुँदैन त, हुन्छ है। भनेपछि कुनै पनि रिटेनिङ वालको स्टेबिलिटी भनेको हो, स्टेबिलिटी के त यो ब्याकफिलले आएको ल्याटरल अर्थ प्रेसर एक्टिभ अथवा प्यासिभ हो, त्यसको स्टेबिलिटी भनेको यसको आफ्नो सेल्फ वेटले पनि यसले रिटेन गर्न खोज्छ केही पार्ट। अर्को यसको अगाडि भएको यो जुन ब्याकफिल छ कि छैन यसलाई यो अर्थ प्रेसरले यतातिर यसलाई ढकेल्न खोजिरहेको छ भने यहाँ सर्टेन डेप्थ माथिसम्म त यो अगाडि त ब्याकफिल पनि छ नि रिटेनिङ वालको अपोजिटमा, यसले पनि त अपोजिट यसलाई ढकेलिरहेको हुन्छ भनेपछि यो रिटेनिङ वालको स्टेबिलिटी भनेको यसको आफ्नो सेल्फ वेट छ र यो प्यासिभ रेजिस्टेन्स अगाडि भएको सोइलले दिने प्यासिभ रेजिस्टेन्सले चाहिँ यसको स्टेबिलिटी चाहिँ मेन्टेन गर्न खोज्छ भनेको है। बेसिकली बाई सेल्फ वेट हो। अर्को soil passive resistance or dead load due to backfill soil भनेको छ है। Stability of gravity wall is due to self weight of wall and passive resistance develop in front of the wall. Gravity walls are design using column. अब ग्राभिटी वाल नै कस्तो, आरसिसी रिटेनिङ वाल फरक फरक हुन्छ भने हामीले ग्राभिटी वाल भनेपछि सिम्पली रिटेनिङ वालको स्टेबिलिटी केले रेजिस्ट गर्छ त, टोटल आएको त्यसमा फोर्स चाहिँ त्यसको आफ्नो सेल्फ वेटले यदि उसले स्टेबिलिटी गेन गर्न खोज्यो भने त्यसलाई चाहिँ हामी के भन्छ, ग्राभिटी वाल भन्छौँ है। ग्राभिटी वाल तपाईँको स्टोन प्याकिङ हुनसक्छ हो, ब्रिक मेसिनरी हुनसक्छ है। त्यसै गरी तपाईँको नर्मली स्टोनवाला ब्रिकवाला यिनीहरू सबै के भयो त, आफ्नै सेल्फ वेट हेभी हुन्छ नि त। त्यो सेल्फ वेट हेभी सेल्फ वेटले नै यो ल्याटरल प्रेसरलाई यसले ब्यालेन्स गर्न खोज्यो भने यसलाई चाहिँ हामी के भन्छ, ग्राभिटी वाल भन्छौँ है। कुनै कुनै पाइलिङ वाल, पाइल गाडेर पनि वाल गरिन्छ, कुनै कुनै क्यान्टिलिभर वाल चाहिँ आरसिसी वाल हो। अब जस्तै यसमा आएको ल्याटरल अर्थ प्रेसर तपाईँको के छ त, यसमा आएको डन्डी हामीले आरसिसीमा रिबार्सहरू राख्छौँ नि त, यसको बेन्डिङ मोमेन्ट बेन्ड यसको यसले दिने यो बेन्डिङ जुन छ कि छैन, यो चाहिँ यसमा पाएको रिइन्फोर्सले लिन्छ बेन्डिङ कुराहरू, कम्प्रेसिभ फोर्सहरू यसको कङ्क्रिटले लिन्छ हो। त्यो कुराहरू चाहिँ के भयो त, क्यान्टिलिभर वालहरूमा, आरसिसी वालहरूमा भनेको है। क्यान्टिलिभर भनेपछि सपोर्ट एउटा छ, यसको रेस्पेक्टमा यो चाहिँ यता होइन, यता चाहिँ फ्री छ, एउटा एजमा चाहिँ फ्री छ भने। एङ्करमा चाहिँ के हुन्छ त फेरि यो एङ्करेज दिएन भने यो रिटेनिङ वालमा आएको यो ल्याटरल अर्थ प्रेसर यो रातो लाइनले दिएको यता पुस गरेर आएको छ कि छैन, यो प्रेसरले गर्दा यो त यतातिर डिफ्लेक्सन हुन्छ नि त, क्यान्टिलिभरै एक्सन हुनसक्छ। यसलाई एभोइड गर्न के गरिन्छ त, एङ्कर गरिन्छ क्या। यहाँ तपाईँको स्टिलको होइन सर्टेन भनौँ न 1 इन्चको पाइपहरू अथवा हाफ इन्चको स्टिल रडहरू युज गरेर यसलाई चाहिँ हुक गरिन्छ, यता तानिन्छ क्या भित्र। त्यसले गर्दा यो सोइल मासले दिने ल्याटरल प्रेसर योलाई चाहिँ यो रियाक्सन फोर्सले चाहिँ यता भित्र तानिरहेको हुन्छ ताकि यो रिटेनिङ वाल चाहिँ एङ्कर भएर बसोस् भने है। यो चाहिँ रिटेनिङ वालको डिफ्रेन्ट टाइप्सहरू भयो है। अनि reinforced concrete wall are economical because the backfill itself provide most of the required dead load भनेको छ। अब रिइन्फोर्सको चाहिँ एडिसनल बेनिफिट के छ त भन्दाखेरि हेर्नुहोस् त, यो रिइन्फोर्स आरसिसी क्यान्टिलिभर वालमा हेर्नुहोस् त, अब यो यतातिर पुस गरिरहेको छ हो, यो तपाईँले यसको आरसिसी वाल यतातिर अलिकति प्रोजेक्सन गर्नुभयो भने यो स्ल्याब जुन छ नि, अब यसले यो रिटेनिङ वाललाई यतातिर मुभ गरिरहेको छ अर्थ प्रेसरले गर्दा, ल्याटरल अर्थ प्रेसरले भनेपछि यो यतातिर डिफ्लेक्ट हुन खोज्छ नि त, खोज्छै खोज्दैन। यसको मोमेन्टलाई हेर्नुहोस् त, अब तपाईँले अलिकति भित्र चाहिँ तपाईँको यसको लेग एक्सटेन्ड गर्नुभयो भने यहाँ पनि त सोइल रिटेन गर्छ नि त, अब गर्छै गर्दैन भनेदेखि यो सोइल मासले पनि त यसले यतातिर भर्टिकली यसलाई तलतिर के गर्छ त, लोड प्रोभाइड गरेर हुन्छ भने यसको मोमेन्ट यतातिर मोमेन्टलाई यसलाई के गर्छ, यो आरसिसी रिटेनिङ वालमा भएको यो भित्र प्रोजेक्सनले गर्दा यति सोइल मासले पनि यसलाई के गर्छ त, यसलाई चाहिँ यो रिटेनिङ वालको वेट त बढायो नि त। जति रिटेनिङ वालको वेट बढ्यो त्यति नै के हुन्छ त, यो ल्याटरल लोड रेजिस्ट गर्ने क्यापासिटी बढ्छ नि त। यसको सेल्फ वेटले हेर्नुहोस्, यो ग्राभिटी वालमा छैन नि त यता प्रोजेक्सन, यता प्रोजेक्सन नहुनाले जति यो ल्याटरल लोड एक्ट भइरहेछ यो आफ्नै सेल्फ वेटले यसले ब्यालेन्स गर्नु पऱ्यो, यता स्लाइड हुनबाट हुन रोक्नु पऱ्यो, यसले टोपल हुन दिनु भएन, मोमेन्टको कुराहरू रेजिस्ट गर्नु पऱ्यो हो। त्यसरी यहाँ फेल हुनु भएन। यो सबभन्दा म्याक्सिमम् प्रेसर भनेको यो टोमा एक्ट हुन्छ, टो भने यो अगाडिको पोर्सनमा है, किनभने यताबाट पुस भएपछि यतातिर ल्याटरली यता प्रेसर एक्ट भइरहेको छ, यो टोपल हुने चान्स हुन्छ हो। यो पोइन्टमा सबभन्दा म्याक्सिमम् प्रेसर आउँछ कि आउँदैन, यसरी यो रोटेट हुने चान्सेस भयो भने यहाँ म्याक्सिमम् प्रेसर आउँछ। अनि त्यसै गरी रिटेनिङ वालको स्टेबिलिटी भनेको हामीले चारवटा डिफ्रेन्ट केसेसहरूमा हेर्छौँ है। नर्मली रिटेनिङ वाल चाहिँ तपाईँको तिनवटा प्रकारको हुन्छ, semi gravity, gravity retaining wall. Gravity wall भने चाहिँ तपाईँको सेल्फ वेटले चाहिँ maximum earth pressure, lateral earth pressure चाहिँ उसले स्टेबिलिटी अथवा त्यसको अर्थ प्रेसरलाई रेजिस्ट गर्न खोज्यो भने त्यो चाहिँ ग्राभिटी रिटेनिङ वाल हो। क्यान्टिलिभर रिटेनिङ वाल छ भने एउटा पोइन्टमा फिक्स छ हो, हेर्नुहोस् त, यो क्यान्टिलिभर एउटा पोइन्टमा फिक्स छ, अर्को पोइन्टमा फ्री छ नि त, यो रिटेनिङ वाल त फ्री भयो नि, त्यो कारणले के भयो त यता तपाईँको ल्याटरल लोड दियो भने यो त क्यान्टिलिभर एक्सनबाट के भयो त यहाँ तपाईँको यो चाहिँ यतातिर डिफ्लेक्ट भएर बेन्ड हुने चान्स भयो नि, यो चाहिँ क्यान्टिलिभर भयो हो। त्यसै गरी अर्को छ counter fort retaining wall. Counter फोर्टमा चाहिँ ब्रेसिङहरू प्रोभाइड गरेर दिइन्छ है। ग्राभिटी रिटेनिङ वालहरू हेर्नुहोस् त, आफ्नो सेल्फ वेट छ, यसको आफ्नै वेटले के गर्छ त, यो एफ भन्ने ल्याटरल अर्थ प्रेसर छ अथवा आर यो ओरिजिनल एक्ट भइरहेको प्रेसरमा नर्मली तपाईँको रेजिस्टेन्स are छ भने यसको ग्राभिटी रिटेनिङ वाल आफ्नै सेल्फ वेटले चाहिँ के गर्छ त, यो यसको यो सोइलमा चाहिँ रिटेन गर्छ। अब अघि भने जस्तो यताबाट यो यति हाई डेप्थमा भएको सोइलले चाहिँ यो रिटेनमा यतातिर पुस गरिरहेको छ भने यो सर्टेन डेप्थ अगाडि अपोजिट डिरेक्सनमा पनि त्यति सोइलमा छ, यसले अपोजिट डिरेक्सन रियाक्सन दिइरहेको छ नि त, यसलाई चाहिँ हामी प्यासिभ रेजिस्टेन्स भन्छौँ क्या।
यसले दिएको एक्टिभ रेजिस्टेन्स भयो त हेर्नुहोस् त, यो धेरै डेप्थ छ भने अभियसली के हुन्छ, यतातिर मुभ हुन खोज्छ नि त रिटेनिङ वाल त, यहाँको सोइल मास के हुन्छ त एक्सपान्ड हुन खोज्छ हो। तर यो डेप्थमा, यति डेप्थमा त फेरि अगाडितिर के छ सोइल फिल गरिरहेको छ भने त यसको मोमेन्टलाई यसलाई रिस्ट्रेन गर्न यतातिर अपोजिट डिरेक्सनमा रियाक्सन आउँछ कि आउँदैन त, यहाँको सोइल मास चाहिँ कम्प्रेस हुन्छ हो कि होइन, यहाँ चाहिँ एक्सपान्ड हुन्छ क्या। भनेपछि यहाँ चाहिँ एक्टिभ प्रेसर हुन्छ, यहाँ चाहिँ प्यासिभ प्रेसर हुन्छ। Use weight to retain the material behind and active stability against failure भन्छ। Gravity must thicker in section भन्छ। हेर्नुहोस्, मेसनरी होला, स्टोन होला, कङ्क्रिट पनि हुनसक्छ विदाउट आरसिसी है, आफ्नै सेल्फ वेटले। नर्मली चाहिँ height must be 2 to 3 times width in then its width भनेको छ। हाइट चाहिँ नर्मली यो विथ तपाईँको बेस विथ चाहिँ तपाईँको 5 फिट दिएको छ भने बेस विथ म्याक्सिमम् भनेको 10 फिटदेखि 12 फिटमा एक्सटेन्ड गर्न सकिन्छ है, gravity 2 to 3 times भनेको छ। त्यसरी क्यान्टिलिभर रिटेनिङ वाल हेर्नुहोस्, cantilever build of reinforce and typically compose of horizontal footing and vertical stem slab भने चाहिँ होरिजेन्टल फुटिङ यो भयो, आरसिसीमा रिइन्फोर्समेन्ट पनि हुन्छ यो, जहाँनिर तपाईँको चर्किने चान्स हुन्छ, बेन्डिङ आउँछ हो। त्यसै गरी तपाईँको यो भर्टिकल स्टेम वाल भन्नु कम्प्याक्टेड होला, ग्राभल, यहाँ अब रिटेनिङ वालमा तपाईँको विप होलहरू त्यहाँ हुन्छ, रिइन्फोर्समेन्ट पनि हुन्छ। अब यो पनि के छ त क्यान्टिलिभर हेर्नुहोस् त, अघि भने जस्तो सोइलमा यो डेप्थ हाई डेप्थ भएको सोइल मासले यसलाई यो रिटेनिङ वाल यतातिर बेन्ड गर्न खोजिरहेको छ नि त हो, अथवा यसलाई यता स्लाइड गर्न खोजिरहेको छ भने यति यो जति भित्र प्रोजेक्सन गर्यो नि, यो जति लेन्थभित्र गएको छ नि, यति सोइल मासले पनि त यसलाई यो रिटेनिङ वालको यताको स्लाइडिङ मोमेन्टलाई यसले कन्ट्रोल गरिरहेको छ नि, किनभने डेड लोड प्रोभाइड गरिरहेको छ भने क्यान्टिलिभर रिटेनिङ वालहरूमा चाहिँ बेनिफिट के हो त, यो क्यान्टिलिभर रिटेनिङ वालभन्दा माथिको जुन सोइल मास हुन्छ त्यसले पनि certain additional dead load provide गरेको हुन्छ, एडिसनली आरसिसी यो रिटेनिङ वालको वेट बाहेक पनि है। Behind the wall into vertical pressure transfer into stem भनेर चाहिँ यो डिजाइन गर्दाखेरि कुरा हो क्यान्टिलिभर रिटेनिङ वालहरू। काउन्टर फोर्ट भनेर चाहिँ अघि कुरा गरेको छु, यो ब्रेसिङको फर्ममा तपाईँको रिटेनिङ वाल इन्टर गर्दा चाहिँ ओरिजिनल चाहिँ काउन्टर फोर्ट यसरी चाहिँ सपोर्ट गरेको तपाईँले हाइवेहरूमा देख्नुभयो होला है। आरसिसीको पनि होला, तपाईँको ब्रिकको पनि होला, स्टोनको पनि हुनसक्छ है। प्रोपोर्सनिङ रिटेनिङ वाल नर्मली अब 0.3 मिटर भनेपछि तपाईँको 330 सेन्टिमिटर भनेको 1 फिटको मिनिमम चाहिँ माथि चाहिँ हुनुपर्छ स्तबको विथ चाहिँ है मिनिमम पनि है। बेस विथ चाहिँ 0.5 to 0.7 H भनेको हाइट कति मेन्टेन गर्ने त्यही बेसिसमा चाहिँ विथको नि गभर्न गर्छ हो। त्यसै गरी यो तपाईँको डाइमेन्सन हो, ब्याटर यो स्लोपको ब्याटरको स्लोप हो ग्राभिटी वालको केसमा है। अनि यो डेप्थ पनि तपाईँको H by 8 by H by 6 हुनुपर्छ ग्राभिटी वाल हो भने। त्यसै क्यान्टिलिभर वाल हो भने त्यही अनुसार चाहिँ डिजाइन गर्न सकिन्छ। यो तपाईँको काउन्टर फोर्ट वाल भयो। सेफ्टी, फ्याक्टर अफ सेफ्टी भनेको छ। अब रिटेनिङ वाल डिजाइन गर्दाखेरि मेजर हेर्नुपर्ने भनेको फ्याक्टर अफ सेफ्टी हो है। कुनै पनि रिटेनिङ वाल डिजाइन गर्दा चारवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है फ्याक्टर अफ सेफ्टी। एउटा हेर्नुहोस् त, यो रिटेनिङ वालमा आइरहेको यो अर्थ प्रेसर आइरहेको छ कि छैन यताबाट, यो रिटेनिङ वालले यताको प्रेसरले सोइल मासले गर्दा प्रेसरले गर्दा यो रिटेनिङ वालले स्लाइड हुने चान्स हुन्छ यतातिर हो। भनेपछि एउटा सेफ्टी केमा चेक गर्नु पऱ्यो, पहिला स्लाइडिङमा चेक गर्नु पऱ्यो हो। अर्को कुरा फेरि यो यति अर्थ प्रेसर छ, अर्थ प्रेसर त ट्रायङ्गुलर फर्ममा के हुन्छ भने हामीले बढ्दै जान्छ भन्यो लिनियरली, भनेपछि यसको सर्टेन रिजल्टेन्ट त यहाँ 1/3बाट एक्ट हुन्छ भन्यो नि हामीले। यो 1/3 यो मोमेन्ट आर्म छ भने त्यही अनुसार यो मोमेन्टले यो प्रेसर फोर्सले भनौँ न यो रिटेनिङ वाललाई सर्टेन मोमेन्ट जेनेरेट गर्छ, त्यसले गर्दा यो बेन्ड हुने चान्स पनि हुन्छ कि हुँदैन, टोपल हुने यो पोइन्टको एबाउटमा, यो टो वाल टो पोइन्टको एबाउटमा भनेपछि यो बेन्डिङको रेस्पेक्टमा अथवा ओभरटर्निङको रेस्पेक्टमा ओभरटर्निङ हुने चान्सेस पनि हुन्छ। भनेपछि ओभरटर्निङ हुने चान्सेस कतिको छ त्यो पनि हामीले चेक गर्नु पऱ्यो, सेफ्टी अगेन्स्ट ओभरटर्निङ हो, मोमेन्ट आउँछ कि आउँदैन त जेनेरेट हुन्छ। अर्को कुरा बेरिङ, यो रिटेनिङ वालको हेभी छ हो। अब रिटेनिङ वाल यहाँ एक्टिभ प्रेसर अथवा ल्याटरल प्रेसर बढ्दाखेरि सबभन्दा म्याक्सिमम प्रेसर यो टोमा एक्ट हुन्छ, यो हिल भन्छौँ हामी है, अगाडिको पार्टलाई हिल भन्छ, यताको पार्टलाई टो भन्छौँ हो। भनेपछि सबभन्दा बढी प्रेसर त यो टोमा एक्ट हुन्छ नि त। भनेपछि यहाँ आएको प्रेसर चाहिँ यो सोइलको बेरिङ क्यापासिटी प्रेसरभन्दा चाहिँ बढी आयो भने के हुन्छ, यो टो चाहिँ तलतिर भाँसिने चान्स हुन्छ कि हुँदैन त, हुन्छ है, तलतिर खोपिल्टोमा भाँसिने चान्स भयो सपोज हो। भनेदेखि यसलाई पनि स्टेबिलिटी चेक गर्नु पऱ्यो। अर्को कुरा यसले एक्टिभ प्रेसर यताबाट जेनेरेट गरेको छ भने यो तलतिर भाँसिने, यो यतातिर यसरी गयो भने यहाँनिर भाँसियो, यो हिल त माथि उठ्यो नि त, फेरि टोपल हुने चान्स हुन्छ, यो हिल पनि धेरै माथि उठ्न दिनु भएन, त्यो कुरा पनि हेर्नु पऱ्यो यहाँ हो। अनि अर्को कुरा हामीले के के कुरा गरेँ, एउटा स्लाइड हुन दिनु भएन, अर्को यो टोपल हुने मोमेन्टको फ्याक्टर अफ सेफ्टी अगेन मोमेन्टको कुरा पनि हेर्नु पऱ्यो। अर्को यो यहाँ आउने बेरिङ प्रेसर कति छ त, म्याक्सिमम् प्रेसर तपाईँको यो टोमा आउने प्रेसर पनि के हुन्छ, सोइलको बेरिङ क्यापासिटीभन्दा बढी आउनु भएन, अनि हिल चाहिँ माथि उठ्नु भएन है।
यो कुराहरू चाहिँ तिनवटादेखि चारवटा केसमा चाहिँ हामी रिटेनिङ वालको स्टेबिलिटी एनालाइसिस गर्छौँ। एउटा स्लाइडिङको केसमा हो, factor of safety should be satisfied against sliding. Factor of safety sliding is minimum 1.4 भनेको छ। Wall should be stable against overturning. अर्को ओभरटर्न पनि दिनु मोमेन्टले गर्दा हो। ओभरटर्निङको ग्रानुलरको केसमा मिनिमम 1.5 छ, कोहेसिभको केसमा 2 हुनुपर्छ। Should be stable against bearing capacity failure भनेको छ। मिनिमम ग्रानुलर सोरको केसमा 2 छ, मिनिमम 3 छ है। Resultant of all the forces within the middle of the base. अब जति पनि एक्ट भइरहेको रिजल्टेन्ट छ त्यो सबै चाहिँ 1/3 अफ the बेसमा जानु पर्यो भनेको हो। जस्तै यो रिटेनिङ वालमा हेर्नुहोस् त, यो रिटेनिङ वाल छ, एउटा क्यान्टिलिभर रिटेनिङ वाल छ, यसमा यतातिर ब्याकफिल सोइल रिटेन गरिएको छ हो। यता अगाडितिर सर्टेन डेप्थमा फेरि अलिकति सोइल पनि रिटेन गरिएको छ, जसले चाहिँ प्यासिभ रेजिस्टेन्स पिपी दिइरहेको छ। यता आएको एक्टिभ प्रेसरले गर्दा यो रिटेनिङ यता मुभ हुन खोज्यो, यहाँ एक्सपान्ड भयो, एक्टिभ प्रेसर पिए आयो, हेर्नुहोस् त पिए एक्ट भइरहेको छ आई इन्क्लाइनेसनमा हो, पिए एक्ट भइरहेको छ। त्यसै गरी यो आरसिसी वाल चाहिँ तपाईँको यति डेप्थमा भित्रतिर प्रोजेक्सन छ नि ब्याकफिल, यति सोइल मास छ यो आरसिसीको स्ल्याबभन्दा माथि पनि त डिपोजिट छ नि, यसले गर्दा पनि त सेल्फ वेट दिइरहेको छ। यो भनेको के हो त, वेट अफ सोइल डब्लुएस भयो क्या हो। एक्टिभ प्रेसर तपाईँको यदि इन्क्लाइन ब्याकफिल छ भने एक्टिभ प्रेसर पनि इन्क्लाइनै हुने भयो। यसलाई चाहिँ भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गर्नुहोस् हो, भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गर्नुहोस् है। एक्टिभ प्रेसर पिएलाई पिभी हो भर्टिकल कम्पोनेन्ट, पिएच होरिजेन्टल कम्पोनेन्टको फर्ममा रिजल्भ गर्नु। अनि हामीले भन्यौँ ट्रायङ्गुलर फर्ममा एक्ट हुन्छ, रिजल्टेन्ट कति एच बाई थर्डबाट एक्ट हुन्छ है, एच बाई थर्डबाट एक्ट हुन्छ भने त्यही केसेसबाट चाहिँ। अनि यदि यो आरसिसीको रिटेनिङ वाल छ भने यसको वेट चाहिँ WC, weight of concrete WC छ, यसको पनि त आफ्नै सेल्फ वेट छ कि छैन, अगाडि आएको प्यासिभ रेजिस्टेन्स पिपी छ भने हेर्नुहोस् त, यसमा एक्ट भइरहेको भर्टिकली डाउनवर्ड डिरेक्सनमा एक्ट भइरहेको फोर्सेस कुन कुन छ, एउटा यो आरसिसीको आफ्नै सेल्फ वेट छ कि छैन यो होल पार्टको, यसको CG WC weight of concrete यति छ डब्लुसी यहाँबाट एक्ट भइरहेको छ। अब यति सोइलमा जुन छ यो आरसिसी स्ल्याबको यति स्ल्याबमा माथि यति सोइल मासले पनि त रेजिस्ट गरिरहेको छ नि त, यो सोइलमा डब्लुएस छ, दुइटाको रिजल्टेन्ट डब्लुएस र डब्लुसीको रिजल्टेन्ट डब्लुटी चाहिँ यहाँबाट एक्ट भयो रिजल्टेन्ट है। अर्को एक्टिभ प्रेसर I एङ्गलमा इन्क्लाइन भइरहेछ यो, अब हेर्नुहोस् त डब्लुटी र एक्टिभ प्रेसर यसरी इन्क्लाइन भएको दुइटाको रिजल्टेन्ट चाहिँ के भएको छ, यो पिआर भएर रिजल्टेन्ट चाहिँ के भएको छ, रिटेनिङ वालको यो एफ भन्ने पोइन्टबाट चाहिँ अल्टिमेटली रिजल्टेन्ट फोर्स चाहिँ यहाँबाट गयो अरे है, ठिक छ। अब यदि यो बी विथको बेस विथ चाहिँ तपाईँको रिटेनिङ वालको बी छ भने यसको सिजी बी बाई टू हुने भयो, इसेन्ट्रिसिटी कति जेनेरेट भयो, ई जेनेरेट भयो हो, ई जेनेरेट भयो। अब यसले गर्दा यो lateral earth pressure active pressure यतातिर पुस गरिरहेको छ भने अभियसली यतातिर के हुन्छ, फ्रिक्सन फोर्स एफआर पनि त जेनेरेट भइरहेछ नि तल बेसमा, रिटेनिङ वालको तल आउँछ कि आउँदैन भनेदेखि हेर्नुहोस् त अब एक्टिभ प्रेसर यतातिर यो वाललाई यतातिर मुभ हुनलाई एभोइड गर्ने अथवा रेजिस्ट गर्ने फोर्स कुन कुन भयो, यो सर्फेसमा तल आएको फ्रिक्सन फोर्स भयो हो, ट्याक्कै रिटेनिङ वाल। अर्को यहाँ यति डिपोजिट गरेको जति सोइल डिपोजिट गरेको छ त्यसले दिने पनि त प्यासिभ रेजिस्टेन्स रियाक्सन फोर्स दिइरहेको छ नि पिपी। अनि यदि यो कोहेसिभ सोइल छ भने, यदि यो सोइल चाहिँ तल चाहिँ कोहेसिभ मास छ भने यो कोहेसनले गर्दा पनि यो सर्फेसलाई उसले त एट्र्याक्ट गरेर हुन्छ नि, तानिरहेको हुन्छ भने कोहेसनले पनि यसलाई रेजिस्ट गरेर हुन्छ नि। एक्टिभ सोइल एक्टिभ प्रेसरलाई चाहिँ एउटा यो फ्रिक्सन फोर्स, अर्को यो सोइल र यो रिटेनिङ वालको बेसको मेटेरियल बिचको कोहेसन एडेसन अथवा एडेसिभ फोर्सले गर्दा यसले त्यो फोर्सले पनि रेजिस्ट गरेर हुन्छ यता मुभ हुनलाई हो। अर्को यो प्यासिभ रेजिस्टेन्स यता पनि मुभ गरेर हुन्छ भने हो, त्यो रेजिस्टेन्स फोर्स चाहिँ अब हेर्नुहोस् त, अब हेड र यो टो र तपाईँको हिलमा प्रेसर हेरौँ क्या, अघि भने जस्तो टो अगाडिको पार्ट हो, यसलाई टो भनिन्छ, यसलाई चाहिँ हिल भनिन्छ क्या है, हिल हेर्नुहोस् त। अब यो टो पार्टमा सबभन्दा बढी म्याक्सिमम प्रेसर क्युम्याक्स जेनेरेट भइरहेको छ यहाँ हो। अभियसली इसेन्ट्रिक रिजल्टेन्ट के छ त, इसेन्ट्रिक भएर यदि यो सिजीबाटै गएको भए यसको प्रेसर डिस्ट्रिब्युसन कस्तो हुन्थ्यो, यो युनिफर्मली रेक्ट्याङ्गुलर हुन्थ्यो नि। यदि यो दुइटा यो डब्लुटी भने रिजल्टेन्ट सोइलको युनिट वेट र कङ्क्रिटको युनिट वेटको रिजल्टेन्ट डब्लुटी छ, एक्टिभ प्रेसरको यसरी इन्क्लाइन भएको यो दुइटाको पिए एक्टिभ प्रेसर र डब्लुटीको रिजल्टेन्ट एफबाट पास भइरहेछ भने यदि यो एफबाट पास हुनुपर्छ या सिजीबाटै पास भएको भए यो टोमा र यहाँ हिलमा आउने प्रेसर चाहिँ बराबर हुन्छ, यसरी रेक्ट्याङ्गुलर हुन्थ्यो क्या। तर हाम्रो केसमा के छ त, यहाँ यो रिजल्टेन्ट के छ त, सर्टेन इसेन्ट्रिसिटी दिएर सिजीभन्दा यतातिरबाट पास भइरहेछ भने अभियसली के हुन्छ, जतातिर इसेन्ट्रिसिटी छ त्यहाँनिर बढी प्रेसर आउँछ कि आउँदैन त भनेपछि यतातिर यो टो पार्टमा क्यु म्याक्स आउने भयो, क्यु म्याक्स हो। अनि यो हिल छ कि छैन यता हिल, यो ई भन्ने पोइन्ट, यो टो पार्ट भयो, यहाँ म्याक्सिमम प्रेसर आउने भयो, यहाँ मिनिमम प्रेसर हिल भन्छ क्या, क्यु मिनिमम यहाँ आउने भयो क्या।
यसले यतातिर धकेल्दाखेरि यो चाहिँ यहाँ धसिने चान्सेस हुन्छ, यो हिल चाहिँ माथि उठ्ने चान्स हुन्छ कि हुँदैन त? त्यही भएर यहाँ नेगेटिभ प्रेसर पनि आउन सक्छ। हामी त्यो कुरा पनि ध्यान दिनुपर्छ डिजाइन गर्दा भन्नु पऱ्यो है। भनेपछि हेर्नुहोस् त, अब भनेपछि चेक अगेन्स्ट स्लाइडिङ। स्लाइडिङको केसमा होइन, स्लाइडिङ एभोइड गर्नु horizontal force due to backfill। Driving force के छ त? स्लाइड गर्न मेन ड्राइभिङ के भयो? एक्टिभ प्रेसरको कम्पोनेन्ट भएपछि यो एक्टिभ प्रेसर पिए इन्क्लाइन छ, यसले ड्राइभ गर्ने फोर्स पिए होरिजेन्टल कम्पोनेन्ट कति हुने? पिए कस आई हुने हो कि भन्दा भनेपछि यो ड्राइभिङ फोर्स हो, मेन हो। त्यसै गरी the force that resist the moment of resisting force भने के के हुने भन्नुहोस् त? अघि भने जस्तो यो horizontal active pressure incline active pressure horizontal कम्पोनेन्टले यसलाई यतातिर स्लाइड गर्न खोजिरहेको छ पिएचले, भने यसलाई रेजिस्ट गर्ने कुन कुन छ? एउटा फ्रिक्सन फोर्स छ बेसमा, अर्को यो कोहेसन पनि छ कि छैन यहाँ सर्फेस र यो सोइल पार्टिकल बिच, अनि अगाडितिर फेरि यो सर्टेन डेप्थमा यो सोइल डिपोजिट गरिरहेको छ, प्यासिभ प्रेसरले पनि रेजिस्ट गरिरहेको छ भने तिनवटा फोर्सले चाहिँ यसलाई रेजिस्ट गरिरहेको छ। एउटा यो सिए इन्टु बी कोहेसनले गर्दा भयो, भी ट्यान डेल भनेको यो फ्रिक्सन फोर्स भयो, अनि पिपी भनेको अगाडिको प्यासिभ सोइल ब्याकफिलको प्यासिभ प्रेसर फोर्स भयो क्या हो। अनि भी भने चाहिँ resultant of all the forces, vertical forces, सोइलको, कङ्क्रिटको। त्यसै गरी पिभी भने चाहिँ एक्टिभ प्रेसरको पनि भर्टिकल कम्पोनेन्ट छ कि छैन? पिएको भर्टिकल कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गरे भयो, भर्टिकल कम्पोनेन्ट पिबी भयो भने टोटल भर्टिकल फोर्सहरूको सम भनेकै पी भनेको क्या। भी ट्यान डेल भनेको तपाईँको फ्रिक्सनको नर्मल रियाक्सन are छ भने यदि फ्रिक्सनल कोएफिसिएन्ट म्यु छ भने म्यु आर हुन्छ कि हुँदैन त? म्युको सट्टा तपाईँले ट्यान डेल मान्न सकिने भयो, भी भनेको नर्मल रियाक्सन फोर्स भी भनेको क्या हो। Factor of safety against sliding भनेको रेजिस्टिङ फोर्स बढी हुनु पऱ्यो परेन अभियसली स्टेबल हुनलाई। यसमा रेजिस्ट गर्ने फोर्स कुन कुन छ? प्यासिभ प्रेसर यो, फ्रिक्सनल फोर्स यो, यहाँ आएको कोहेसन, यसले यतातिर यहाँबाट यतातिर पुस गरिरहेको छ हो। अनि ड्राइभिङ फोर्स कुन हो? यो एक्टिभ प्रेसरको होरिजेन्टल कम्पोनेन्ट पिएच मात्र हो कि होइन त? अभियसली यो रेजिस्टिङ फोर्स बढ्नु पऱ्यो नि स्टेबलको हुनको लागि। भनेपछि हेर्नुहोस् त, factor of safety against sliding भनेको resisting force divided by driving भयो, it should be greater than minimum 1.5 भनेको छ है। अनि if factor of safety against sliding is less than additional factor of safety can be provided by putting key at the base. कहिलेकाहीँ फ्याक्टर अफ सेफ्टी चाहिँ 1.5 भन्दा कम भने की होल चाहिँ हामीले प्रोभाइड गर्न सकिन्छ। एडिसनली यो रिटेनिङ वालले चाहिँ सर्टेन यहाँ एङ्करेज दिनलाई क्या, किनभने यताबाट आएको प्रेसरले गर्दा यो स्लाइड हुन खोज्यो भने यसलाई यहाँ कीतिर यहाँ भनौँ न यहाँ सपोर्ट दियो, एङ्कर दियो नि त, यसले की दियो भने यो स्लाइड हुने चान्स के हुन्छ त? कम हुन्छ नि त है। यो चाहिँ एडिसनली स्लाइडिङ चेक गर्ने मेथड हो। अर्को छ ओभरटर्निङको केसमा। अब ओभरटर्निङ के हो किन ओभरटर्निङ हुनलाई यो रेजिस्टिङ फोर्स हेर्नुहोस् त फेरि, सरी, अब यो रिटेनिङ वाल ओभरटर्न हुने चान्सेस के छ त फेरि? ओभरटर्निङ फोर्स भनेको त यो ई भन्ने पोइन्टको एबाउटमा हो, यो active force driving main force भनेको त पिए हो, पिएको पनि दुईवटा कम्पोनेन्ट पिएच र पिभी छ कि छैन त? पिएचको हो, सरी पिएच होरिजेन्टल फोर्सले यो ई भन्ने पोइन्टको एबाउटमा यो रिटेनिङ वाल यतातिर के गर्न सक्छ? टोपल गर्न सक्छ नि त यसलाई होइन, लडाउन सक्छ नि त। त्यसले गर्दा मोमेन्ट कति मोमेन्ट जेनेरेट भयो? PH times H by 3 सिजीबाट act भइरहेको छ कि छैन? यो मोमेन्टले त यसलाई ओभरटर्न गर्न खोजिरहेछ भने ड्राइभिङ फोर्स के भयो? यसलाई रेजिस्ट गर्ने अथवा ओभरटर्निङ फोर्स भनेको यो एक्टिभ प्रेसरको होरिजेन्टल कम्पोनेन्ट इन्टु यो मोमेन्ट आर्म भयो कि भन्नु त, यसले यसलाई ओभरटर्न गर्न खोजिरहेछ। अब रेजिस्टिङ फोर्स चाहिँ के भयो त? यो पोइन्टको एबाउटमा रेजिस्टिङ फोर्स हेर्नुहोस् त, एउटा प्यासिभ प्रेसर कोएफिसिएन्ट हेर्नुहोस् है, रेजिस्टिङ फोर्स, त्यसै गरी एम ओभरटर्निङ रेजिस्टिङ र डिभाइडेड बाई ओभरटर्निङको रेसियो नै के हुने हो? Factor of safety against overturning हुने हो। It should be greater than 2 हुनुपर्छ। जति पनि ओभरटर्निङ फोर्सेस छ यो पोइन्टको एबाउटमा यसले यतातिर मोमेन्ट दियो, यसले एन्टी क्लोकवाइज दियो नि त, यो पिएचले एन्टी क्लोकवाइज दियो भने अब रेजिस्टिङ फोर्स भनेको क्लकवाइज दिनु पऱ्यो नि यसलाई रेजिस्ट गर्नलाई। क्लकवाइज कुन कुनलाई दियो? एचको हेर्नुहोस् त, यो एक्टिभ प्रेसरको भर्टिकल कम्पोनेन्ट त के हो? ईबाटै पास भयो, यसले दिन्छ त? दिँदैन। त्यसै गरी हेर्नु त वेट अफ सोइलले दिन्छ कि दिँदैन? वेट अफ सोइल यहाँ सिजीबाट एक्ट भइरहेको छ, यसले कुन मोमेन्ट दिइरहेछ? यसले पनि तपाईँको यो पोइन्टको एबाउटमा, सरी एकैछिन है, मोमेन्ट चाहिँ हामीले यो टोको एबाउटमा लिनुपर्छ, यसमा है टोको एबाउटमा लिनुपर्छ। त्यसले गर्दा यो ड्राइभिङ फोर्स यो एचको रेस्पेक्टमा हो, यसले चाहिँ मोमेन्ट के छ त? एच बाई थर्डको रेस्पेक्टमा यसले मोमेन्ट ओभरटर्न दिन खोज्यो, यो चाहिँ एन्टी क्लोकवाइज भयो भने वेट अफ सोइलले के गर्यो त? यो पोइन्टको एबाउटमा मोमेन्ट दिँदा के हुने भयो? यसको सिजीबाट आएको हुन्छ, यो त क्लकवाइज भयो नि त, यसलाई रेजिस्ट गर्यो। कङ्क्रिटको वेट पनि छ कि छैन? यो पोइन्टको एबाउटमा तपाईँले यो अगाडिको टोको एबाउटमा मोमेन्ट लिनुपर्छ है। अब वेट अफ कङ्क्रिट यसको सिजी यहाँबाट एक्ट भइरहेको छ, यसले पनि के गर्छ त? सर्टेन मोमेन्ट आर्म दिन्छ कि दिँदैन यो मोमेन्ट आर्म? यसले गर्दा यसले फेरि क्लकवाइज दिने भयो, यो सबै रेजिस्टिङ हुने भयो। अर्को फेरि के छ? प्यासिभ प्रेसर पनि के छ त?
यसको पनि एच बाई थ्रीबाट एक्ट हुन्छ भनेपछि यो पोइन्टको भरमा यसले दिने मोमेन्ट के हुन्छ, क्लकवाइज हुन्छ कि हुँदैन त? भनेपछि सबै क्लकवाइज मोमेन्ट चाहिँ के भयो, यसको रेजिस्टिङ फोर्स भयो, मोमेन्ट निकाल्नु। ड्राइभिङ फोर्स चाहिँ के हो, सिम्पली यो पोइन्टको हो भने यसलाई टोपल हुने चान्स भनेको यो एक्टिभ प्रेसरको होरिजेन्टल इन्टु यो एच बाई थर्डको लेन्थले मोमेन्ट आर्म दिनेले यो चाहिँ ड्राइभिङ फोर्स भयो क्या। यो हामी न्युमेरिकल गर्दा पनि अझ क्लियर हुन्छ, दुइटाको रेसियो हो। अनि बेरिङ क्यापासिटी फेलियर भन्ने चाहिँ के भयो त, क्यु म्याक्स र क्यु मिनिमम हो। यो पनि अब अघि भने जस्तो यो पोइन्टमा टोमा म्याक्सिमम प्रेसर आउँछ क्यु म्याक्स, यो यसबाट दिने भयो। यो हिलमा चाहिँ मिनिमम आउँछ क्यु मिनिमम हो। अब यदि आर भने चाहिँ भर्टिकल स्ट्रेस भयो, क्यु मिनिमम, यो पनि नेगेटिभ आउनु भएन, क्यु मिनिमम नेगेटिभ भयो भने यो हिल चाहिँ माथि उठ्ने चान्स हुन्छ कि। अनि यो क्यु म्याक्स पनि धेरै बढी आउनु भएन, क्यु म्याक्स चाहिँ तपाईँको यो सोइलको बेरिङ क्यापासिटी भन्दा पनि बढ्यो भने के हुन्छ, यो धसिने चान्स हुन्छ नि त यो टो त, त्यो पनि हामीले चेक गर्नुपर्छ है। बेरिङको केसमा चाहिँ ग्रेटर देन 3 हुनुपर्छ। टेन्सन एट हिल, हिलमा पनि टेन्सन दिनु भएन, हिल भने यो भन्यो नि हामीले हिल, यता चाहिँ टो भन्यो, हिल भनेको नेगेटिभ प्रेसर आयो भने यहाँ टेन्सन आउने चान्स, क्यु मिनिमम नेगेटिभ आयो भने चाहिँ यहाँ के हुन्छ त, टेन्सन अथवा हिलमा चाहिँ माथि उठ्ने चान्स हुन्छ क्या, नेगेटिभ आउँछ। त्यसको लागि चाहिँ no tension at hill, E चाहिँ should not be greater than B by 6 भनेको छ। अनि एक्स बार यो मोमेन्ट अफ रेजिस्टिङ चाहिँ तपाईँको E by B, B by 2 minus X bar हुन्छ। फर्दर यसबाट चाहिँ यो इसेन्ट्रिसिटी पनि चेक गर्नुपर्छ भन्न खोजेको है। यो हामी न्युमेरिकल गर्छौँ, स्टेबिलिटीको कुराहरू अझ बढी क्लियर होला। ल आजलाई यति नै गरौँ है, अलिकति बढी टाइम पनि गयो। केही छ तपाईँहरूको, केही क्वेसन छ?
छैन सर, छैन सर।
ल आजलाई यति नै गरौँ है।